मुलुकले अब कुन बाटो लिँदैछ? नयाँ सरकार नबन्दै नेपालको विषयलाई लिएर चीन र अमेरिकाको टकराव देखिनुको कारण र सङ्केत के हो? इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका र इजरायलको पक्षमा किन उभियो? चुनावको विषयलाई लिएर सेनाको भूमिकाप्रति प्रश्न उठ्नुको कारण के हो र देशभित्र अबको परिस्थिति के हुन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नयाँ जनादेश मार्फत बालेन शाह अब प्रधानमन्त्री बन्दैछन्। पुराना दलहरू सत्ताबाट आउट भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। यसपटक जनादेश किन बदलियो? मुलुक अब कुन बाटोमा जाँदैछ?
पहिलो मैले के बुझ्छु भन्छ भने, जस्तो नेपालमा जति पनि चुनाव भए, पहिले पनि भए, अहिले पनि भए, यी चुनावमा कसैले जनादेश पाएको होइन। यो चाहिँ एउटा उनीहरूको गलत खालको चाहिँ भाष्य हो। यो मतदानका विभिन्न खालका परिस्थितिहरू हुन्छन्, कन्डिसनहरू हुन्छन्। त्यसैले मैले यसलाई जनादेश पाएको मान्दैन। नेपाली जनमत यिनै झुन्डहरूमध्ये कुनै एउटा झुन्डलाई लग्ने भनी जनादेशमा हिँडेको होइन। उसले निकास खोजेको हो, जहाँ समस्यामा फसेको कसैको निकास खोजेको हो। अब निकासको कोणबाट हेर्दाखेरि तपाईँ यसलाई सकारात्मक कोणबाट हेर्नुहुन्छ भने यसले केही पनि दिँदैन। किन नेपालको सङ्कट के हो भन्ने चिज पहिले हेर्नुपर्छ। जस्तो यहाँको सम्प्रभुताको सङ्कट, अब एउटा क्षेत्रीय अखण्डताको सङ्कट, विकासको सङ्कट, बेरोजगारीको सङ्कट, अथवा चाहिँ हाम्रा विभिन्न संरचना, पारिवारिक संरचना, सामाजिक संरचना, राज्यका संरचना सबै जो विध्वंस भए, अथवा भ्रष्टाचार भनौँ न, होइन, भ्रष्टाचार नगर्ने को छ?
हजुर हजुर
सेना, पुलिस, कर्मचारी, न्यायाधीश, पार्टी, तलैसम्म, माथिदेखि तलैसम्म यो सबै चिजको समस्या समाधान हुन्छ भन्ने एउटा मूर्खहरूको सोच हो।
हजुर हजुर
यो कोणबाट मैले यसलाई सकारात्मक घटना मान्दिनँ, तर अर्को कोणबाट यसलाई मैले सकारात्मक घटना मान्छु यो चुनावलाई। त्यो के हुन्छ भने, जस्तो किर्ते सुगौली सन्धिपछि जो नव औपनिवेशिकता सुरु भयो, विदेशीले राज्य चलाउन जब सुरु गरे, मैले यो प्रक्रियालाई 47 सालसम्म त्यसको विस्तारको एउटा प्रक्रिया देखिन्छ।
हजुर हजुर
बिस्तारै बिस्तारै राज्य प्रणालीका सबै अङ्गहरूमा कब्जा जमाउँदै जाने एउटा विस्तारको प्रक्रिया देखिन्छ। 47 सालपछिको अवस्थालाई मेरो भाषामा मैले एक्सनल पिरियड भनेको छु। 47 सालपछि उनीहरू एक्सनमा गए। सुगौली सन्धिपछि जति प्रभाव जमाए उनीहरू एक्सनमा गए। त्यसका केही नतिजाहरू देखिए, जस्तो चाहिँ दरबार हत्याकाण्ड भयो, निजीकरण भन्यो, अर्थतन्त्र बेच्यो, मदन भण्डारीहरू मार्ने, माओवादी युद्ध भयो, साम्प्रदायिकताको बीजारोपण गरे आदि इत्यादि धेरै चिज भए। अनि त्यसको उत्कर्ष हो बाह्र बुँदे समझदारी। त्यो एक्सनल पिरियडको उत्कर्ष हो बाह्र बुँदे समझदारी।
हजुर हजुर
बाह्र बुँदे समझदारी दुईटा रणनीतिको सङ्गम बिन्दु हो। एउटा चाहिँ औपनिवेशिकताको उत्कर्ष हो त्यो बिन्दु सुगौली सन्धियताको। दोस्रो त्यहीबाट नेपाल विघटनको एउटा रणनीति पनि सुरु भयो, त्यो प्लान पनि सुरु भयो। त्यसले 63 सालपछि एउटा आकार लिन सुरु गर्यो, यद्यपि उनीहरू सफल भएनन्। र यसको निम्ति विदेशीले के गरेको छ भन्छ भने बल्झिँदै बल्झिँदै गयो, उनले पनि दिन सकेनन्। उनले जे सोचको निम्ति 47 सालपछि यावत घटना घटाए त्यो निष्कर्षमा पुग्न सकेन उनको कोणबाट। त्यसपछि बिचमा त्यो निष्कर्षमा पुर्याउनु उनले हरेक ब्यानरमा चाहिँ तपाईँको प्रयोग गरे। जस्तो 47 सालमा हेर्नुहुन्छ उनले दलीय ब्यानर प्रयोग गरे, अनि चाहिँ 52 सालदेखि माओवादी ब्यानर प्रयोग गरे, होइन, क्रान्तिको ब्यानर प्रयोग गरे। अब 62 साल 63 सालपछि उनी जातीय पहिचानको ब्यानर प्रयोग गरे।
हजुर हजुर
र यिनी कसैले काम गर्न सकेपछि यिनी जेनजी ब्यानरमा आइपुगे उनीहरूले। र प्रयोग हो, यिनको प्रयोग हो। र अहिले जो चुनाव आयो यो के हो भन्छ भने, मैले भने सुगौली सन्धिपछिको जुन सङ्कट बल्झिँदै नेपालको गएको थियो र बल्झिँदै कचल्टिँदै बल्झिँदै जटिल हुँदै त्यो चाहिँ लगभग चाहिँ त्यसको पतन अथवा त्यसको चाहिँ अन्त्यको क्लाइमेक्स हो यो चुनाव। किन अब छताछुल्ल भयो, होइन, जस्तो उनीहरूको कोणबाट यसले एउटा बाटो पायो, किन पुराना संरचना अब भत्किने क्रम सुरु भयो, नयाँ संरचना आयो। तपाईँ यो चाहिँ जस्तो अब यो चाहिँ घन्टीको मान्छेहरू हेर्नुहुन्छ भने सारा अपराधीहरूको जत्था मात्रै छ, एकदमै अपराधीहरूको जत्था छ, न विचार छ न त्यसको कुनै जग छ। जसरी मान्छे उठे घन्टीको नामबाट होइन, 10 दिशाबाट मान्छे आएर उठेका छन्, उठ्नको निम्ति उठाइएका छन्। त्यस कारणले न यो वैचारिक पार्टी बन्छ, न यसको यस्तो कुनै दिशा हुन्छ। त्यसमा पनि साम्राज्यवादको अर्को रणनीति, दुईवटा रणनीति हुन्छन्। अब एउटा चाहिँ यिनलाई प्रयोग गर्ने नाङ्गो रूपमा त्यही मिसनमा यो स्थापित गरिएको छ। चुनावमा चुनाव धेरै कारणले जितेका छन्, अहिले त्यसमा जान चाहन्न। जस्तो यो जनमत मात्रै होइन, त्यहाँभित्र अरू धेरै फ्याक्टरहरूले काम गरेका छन्।
जस्तै यसको पछाडिको रणनीति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले किन ल्याइयो, म त्यो सन्दर्भमा आउँछु। बाहिरबाट हेर्दाखेरि चाहिँ चुनाव जसरी भयो, लामो समयदेखि दशकौँदेखि कङ्ग्रेस, एमाले, माओवादीले देश लुट्दै आइरहेको थियो। जनतामा एक खालको ठुलो चरम आक्रोश थियो। त्यो चरम आक्रोश चाहिँ कहाँ लगेर नेपाली नागरिकले पोखे भन्दाखेरि घन्टीमा लगेर पोखे भन्ने जुन खालको चाहिँ यहाँ चर्चा परिचर्चा भइराखेको छ। चुनाव त्यही ढङ्गले अगाडि बढ्या होइन अथवा फेयर भएको होइन, जनताले भोट त घन्टीमै हालेका हुन् कि अलिकति फरक छ यो?
होइन, अलिकति फरक छ। जस्तो घन्टीमा पनि हालेका हुन्, त्यसलाई पूर्ण रूपमा अस्वीकार गर्न मिल्दैन।
हजुर हजुर।
त्यो भोट हालाइ कस्तो छ भन्छ भने घन्टी राम्रो भन्नु होइन। मलाई लाग्छ कुनै पनि मान्छेको सोचाइ घन्टी राम्रो होइन, यिनका मान्छे सबै राम्रा हुन् भन्नेमा मान्छे यहाँ कोही पनि छैन। किन जस्तो भ्रष्टाचारमा एउटा चरणमा त्यो दलहरूलाई पनि यस्तो चाहिँ तपाईँको डाँका लुटिरहेको त त्यही विदेशीले बनाएको जसले चलायो होइन, त्यस्तो किन बनाउँछ भन्छ भने त्यसले निकास नदिएपछि, त्यो संरचनाले निकास दिएपछि त्यसको अन्त्य गर्नु पर्यो। अन्त्य गर्नुको निम्ति अब विभिन्न घटनाहरूमा पनि मुच्छ, त्यसको विरुद्धमा माहौल पनि बनाउँछ, त्यहीबाट उठाउने हो। जस्तो यहाँ मात्र होइन, संसारभरि त्यसको प्रयोग त्यही हो। युक्रेनमा पोरोसेन्को जस्तो चाहिँ लोकप्रिय पुरानो चाहिँ सोभियत कालदेखिको नेता, उसको विरुद्धमा यसरी क्याम्पेन चलाइदिए अमेरिकन युरोपियनहरूले कि तपाईँको जेलेन्स्कीले पुरै बढाएको थियो। किन उनलाई जेलेन्स्की चाहिएको थियो। पोरोसेन्कोबाट युक्रेनको भू राजनीतिलाई सम्बोधन गर्न उनीहरूले सकेनन्, नसक्ने भए। त्यो त त्यो रुससँग टक्राउको मुद्दा, त्यो मुद्दामा कसलाई लाने त उनले छानेको जेलेन्स्की हो। र अब उसलाई ल्याउनुको निम्ति उनले क्याम्पेन कस्तो गरे त भन्छ भने क्याम्पेन कसरी गरिन्छ म एउटा उदाहरण मात्रै दिन्छु। यहाँ सामाजिक सञ्जालको कुरो मात्रै आछ, यति मात्रै छैन। जस्तो मेरो हातमा अहिले केही स्कुलका प्रश्नोत्तर चाहिँ परेका छन्, केही साथीहरूले पठाएका छन्। यो 2-4 वर्ष अगाडिदेखि यिनी स्कुलहरू होइन, 100भन्दा बढी स्कुल त टोटल विदेशी लगानीका स्कुल छन्, यहाँ बोर्डिङ स्कुल, ठुला स्कुल र अरू निजी स्कुल पनि जो ठ्याक्कै उनको कन्ट्रोलमा छन्, उनले कसरी प्रश्न सोधिरहेछन् भन्छ भने बालेनले यसो भनेका थिए के अब यसो गर्छन् त, अथवा रविको पनि नाम छ, रवि र बालेनको नाम विद्यार्थीहरूको दिमागमा यिनले चाहिँ धेरै वर्ष पहिलेदेखि लगिरहेछन्।
हजुर हजुर
त्यो त मान्छेलाई स्थापित गर्ने, त्यो ब्रान्ड स्थापित गर्ने तरिका हो होइन। जस्तो अहिले चाहिँ तपाईँको बालेन बालेन रवि रवि भन्छ नि मान्छेले होइन, कुनै लोकप्रियताबाट राजनीतिक गतिविधिबाट मात्र आएको छैन त। यहाँ त स्कुलहरू लागेका छन्, सामाजिक सञ्जाल लागेका छन्, विदेशी मिसन लागेका छन्। किन त्यसलाई ब्रान्ड बनाउनु पर्यो नि त?
हजुर हजुर।
किन मान्छेले भोट दिने ब्रान्डलाई हो होइन, मान्छेले व्यक्तिलाई भोट दिँदैन। जस्तो अहिले देख्यौँ नि त, मलाई लाग्छ नेमकिपा भक्तपुरको जो थियो नि, नेपालको इतिहासमा दलहरूले गरेको सबैभन्दा राम्रो काम त्यही भएको छ भक्तपुरमा, स्थानीयहरूलाई सुविधा र नगरको विकासको निम्ति सबभन्दा। तर हराइदियो नि त त्यहाँ, त्यो पनि बढायो होइन।
त्यो पनि बढालियो त्यहाँबाट। हजुर
जस्तो झापातिर युवराज सङ्ग्रौला उठेका थिए, उनले एउटा अब उनको दृष्टिकोण जस्तोसुकै होस्, म सहमत हुँ नहुँ, तर चाहिँ नेपाललाई यसरी बनाउन सकिन्छ, यसरी विकास गर्न सकिन्छ होइन, सारा डिटेलमा घर घर उनले पुर्याएका थिए। खोइ त 500 पनि भोट कटेन। भोट राम्रो र नराम्रो भनी हालिँदैन होइन, भोट ब्रान्डलाई हालिन्छ। त्यस कारणले यिनीहरू ब्रान्ड स्थापित गर्छन्।
हजुर।
योभन्दा अगाडि पनि हामीले देख्यौँ, जस्तो नेपालको मान्छे 99% भन्दा बढी मान्छे एमसिसी विरोधी, स्वर्णिम वाग्ले एमसिसीको अमेरिकन टिमबाट सँगै आएको मान्छे, एमसिसी सम्झौता हुनुभन्दा अगाडिदेखि अमेरिकन टिमको मान्छे, सबैले थुथु गर्ने, घन्टीमा छिराइदिएर जिताइदियो। स्वर्णिमलाई भोट दिया होइन, घन्टीलाई दिएको अघिल्लो पटक। त्यस कारण उनले ब्रान्डिङ गर्छन् केही व्यक्तिको र त्यसको चाहिँ तपाईँको एउटा चाहिँ लोगोको एउटा ब्रान्डिङ गर्छन् र यो चौतर्फी गरेका छन्। जस्तो विदेशी बस्ने मान्छे प्रयोग गरेका छन्, फोन गर्न लगाएका छन्, घर परिवारमा पैसा नपठाउने धम्की दिन लगाएका छन्, माने हत्कण्डा वर्षौँदेखि ठुलो तयारी हुन्छ, यो सबैको नतिजा हो। तर यो पोजिटिभ मैले भन्दै थिएँ, यो सकारात्मक के हो भन्छ भने मैले त पहिले पनि तपाईँसँग भनेको हुँ, अब यो जेनजी ब्यानरमा जुन भयो चुनाव भएको थिएन, यो अमेरिकनहरूको अन्तिम प्रयास हो यो। मलाई लाग्छ यसपछि यिनीहरूले अब यो ढङ्गको प्रयोग गर्न अब चाहिँ गाह्रो छ, किन मान्छे पनि लगभग सबै जति लुकाएर राखेका थिए नि, चाहे अमेरिकन युथ काउन्सिल होस्, चाहे चाहिँ दलाई लामाका एनजिओ हुन्, चाहे अरू अमेरिकन युरोपियन एनजिओ हुन्, मान्छे जम्मै एक्सपोज भए।
हजुर हजुर हजुर।
सबै कलाकारिता क्षेत्र, पत्रकार क्षेत्र, राजनीतिक वृत्त होइन, सामाजिक अभियन्ता कोही पनि बाँकी रहेन, मान्छे जम्मै एक्सपोज गरे उनीहरूले। किन उनलाई अन्तिम चाहिँ अप्ठ्यारो आइपर्यो, मान्छे त प्रयोग त गर्नु पर्यो सबै पालेका मान्छे।
अब यहाँनिर नि अमेरिकनहरूको यो अन्तिम प्रयोग हो, उनीहरूलाई बडो यो विश्वको भू राजनीतिमा एकदमै गाह्रो छ भनेर तपाईँले जो निरन्तर भन्दै आइरहनु भएको छ, चुनाव हुनुभन्दा अगाडि धेरैले अनुमान गरेका थिए चुनाव हुन सक्ने सम्भावना एकदमै कम छ, पहिलो कुरो। दोस्रो कुरो, भइहाल्यो भने पनि कुनै पार्टीको चाहिँ स्पष्ट बहुमत त्यहाँ आउँदैन। अझ तपाईँले त्योभन्दा अगाडि के भन्दै आइरहनु भएको थियो, चुनाव हुन गाह्रो छ, चुनाव भयो भने यो शर्तमा मात्र हुन्छ कि उनीहरूले चाहिँ कम्तीमा स्पष्ट आफ्नो बहुमत त्यो ग्यारेन्टी भयो भने चुनाव गराउँछन्, स्पष्ट बहुमत अझ 2/3 त्यो भयो भने मात्र चुनाव हुन्छ भनेर तपाईँले भन्नुभएको थियो। चुनाव भयो, लगभग 2/3 नजिक छ रास्वपा पार्टी। खास गरी यो खालको चुनाव त्यो लामो समयदेखि तयारी थियो भनेर भन्नुभयो, पुरानो पार्टीहरू बढाले। यो अन्तिम प्रयोग अथवा यो चुनाव मार्फत यो खालको नतिजा ल्याएर चाहिँ अमेरिकाले उनीहरूको रणनीति के गर्न खोजेको चाहिँ के त त्यसो भए?
अब सुन्नुहोस्, यसमा अब म अलिकति पछि आउँछु। पहिले तपाईँ चुनाव भन्नुभयो नि, चुनाव रोक्ने भन्ने कुरा भित्र सहमति भइसकेको थियो, यो सत्य हो। जस्तो 16 गते टुङ्गो लगाउने, 19 गते घोषणा गर्ने भनेको थियो, त्यसको निम्ति जस्तो सुशीला पनि तयार थिइन् होइन। सेनैको मुखबाट आएको कुरा हो यो मेरो कुरो होइन। राज्यका अरू संरचना पनि हामीले त सबै ठाउँमा बुझ्यौँ नि, बुझ्नुपर्ने ठाउँबाट बुझ्यौँ।
हजुर हजुर
चुनाव रोकिने निश्चित थियो। अब किन रोकिने निश्चित थियो भन्छ भने अब चीन र इन्डिया मध्ये एउटा अनुकूल नभइकन यहाँ चुनाव हुने स्थिति थिएन। वातावरण उनले जिताउँदै अमेरिकनहरूको निम्ति अनुकूल थियो, उनले त वर्षौँदेखि गरिरहेको थिए। तर भूराजनीतिक रूपमा इन्डियालाई पनि प्रयोग गर्न सकेन भने त चुनाव त हुँदैन होइन, सम्भव हुँदैन, टिक्नै गाह्रो पर्छ भोलि। त्यस कारणले उनले चाहिँ जस्तो इजरायलमा मोदीको भ्रमण भन्नु भने त्यहाँ धेरै चिजमा डिल भएको छ, उनले सबै हतियार प्रयोग गरे।
हजुर हजुर।
जस्तो इन्डियामा यत्रो बवण्डर भएको छ, एपस्टिन फाइल प्रयोग गरे, त्यहाँ यिनका धेरै मान्छे मुछिएका रहेछन्। त्यसपछि जस्तो इजरायलमा अहिले सबभन्दा ठुलो लगानी भनेको अडानी भन्ने एउटा मान्छे छ, अडानी ग्रुप, उसको लगानी हाइफा बन्दरगाह उसैले किनेको छ होइन, ठुल्ठुला चाहिँ होटेलहरू, एयरपोर्टहरू, बन्दरगाहहरू सबै उसैले किनेको छ। र त्यो पैसा अडानीको नभएर मोदीको हो भन्ने बहस इन्डियामा भइरहेछ अहिले होइन। किन अडानी बडो नाटकीय रूपमा रातारात चाहिँ विश्वका चाहिँ दुई तिनवटा चाहिँ खरबपतिमा जो नाम आयो नि त 2-3 वर्ष अगाडि, त्यो मोदीको पैसाले आयो भन्ने छ। जस्तो यहाँ विनोद चौधरीहरू खरबपति भयो नि, कसको दरबारको सम्पत्ति राखेको सम्पत्ति भनौँ न, तिनै चर्चा भइरहेछन्। र त्यहाँ चाहिँ यिनले ब्ल्याकमेल गरे, यहुदीहरूले त्यहाँ ब्ल्याकमेल गरे मोदीलाई। र मोदीको यस्तो नाङ्गो आत्मसमर्पण भयो कि इरानमाथि हमलाको पनि विरोध गरेनन्, बरु उल्टो इरानको विरोध गरे होइन। खोमेनीको हत्याको पनि यिनीहरूले विरोध गरेनन्, हमासलाई आतङ्कवादी भने, इजरायलले गरेको त्यत्रो चाहिँ नरसंहार अपराधिक कर्मको एक शब्द त आलोचना पनि गरेनन्। यो सबै घटना इजरायलमा भयो र उनले धेरै मुद्दामा डिल गरे। जस्तो इरान युद्ध, उन त तयारीमा थिए। 26 चाहिँ फरवरीमा मोदी इजरायल गए, 28 फरवरीमा त्यो हमलाको पूर्व सन्ध्यामा बोलाएका छन् र सरेन्डर गराएका छन्। र त्यहाँभित्र भूराजनीतिक रूपमा इन्डियाको प्रभाव रहने महत्त्व राख्ने धेरै भूराजनीतिक एजेन्डामा सौदाबाजी भएको प्रश्न देखिन्छ। त्यो अनुमान गर्न सक्ने कुरा हो। नेपाल पनि बार्गेनिङभित्र पर्यो, किन चुनाव मुखमा थियो होइन। त्यो इन्डियालाई पूर्ण रूपमा लम्पट नबनाइकन त यहाँ चुनाव त सम्भव त छैन, प्रयोग त गर्नु पर्यो। त्यसपछि उल्टिएको हो यो चुनाव, न त चुनाव रोक्ने निर्णय भएको थियो।
ए मोदीले त्यहाँ गएर चाहिने सहमति जनाइसकेपछि।
जनाइसकेपछिको कुरो हो यो। सहमति नेपालमा चुनाव गराउने कुरामा पूर्ण प्रतिबद्धता जनाएपछि भएको चुनाव हो यो होइन। यद्यपि त्यो सहमति छैन, मैले सहमति कुनै चाहिँ कागज भयो भन्ने आधारमा भने होइन कि घटनाक्रमबाट सजिलै बुझ्न सकिन्छ।
हजुर हजुर।
जब इरानमा उनको रवैया, इरान भनेको त सायद मलाई लाग्छ संसारमा सबैभन्दा ठुलो हितैषी देश हो इरान। आज होइन, प्राचीनकालदेखि कहिल्यै कुनै पनि अन्तर्विरोध नभएको यस्तो चाहिँ ऊ हो कि पाकिस्तान र चाहिँ तपाईँको इन्डियाको युद्ध हुँदाखेरि पाकिस्तान विरुद्ध इन्डियाको पक्षमा भोटिङ गरेको देश हो र 90 को चाहिँ तपाईँको तेल सङ्कटपछि अन्त तेल कटाएर चाहिँ इन्डियालाई चाहिँ तेल सप्लाई गरेको देश हो इरान। तर यस्तो घिनलाग्दो हिसाबले उभियो नि मोदी, त्यसैले बुझिन्छ उसलाई धेरै बुँदामा आत्मसमर्पण गराइएको छ अनि चुनावको सुनिश्चितता यहाँ भएको हो, एउटा कुरा। र दोस्रो तपाईँले उठाएको दोस्रो कुरो चाहिँ तपाईँको मैले के देख्छु भन्छ भने चुनाव त भयो, मैले भने नि अब यिनीहरूले गर्ने कुरा मैले केही पनि देख्दैन। सङ्कटको कोणबाट सङ्कट समाधानको हिसाबले गर्ने कुरा केही पनि देख्दैन। किन सङ्कट समाधान गर्ने हो भने यो मिसन कसरी अगाडि बढाउने? मिसनमा छ तपाईँको चीन, तिब्बत विभाजनको मुद्दा छ, यो चाहिँ गएको भदौमै छरपष्ट नाङ्गो रूपमा सबै देखेकै कुरा हो। अब त्यसको निम्ति नेपाललाई स्थिर बन्न दिएर अनि चाहिँ सुशासन कायम गर्न दिएर उसले नेपाल खेलाउन सक्छ? त नेपाल खेलाइराख्नु निम्ति त भद्रगोल मचाउनु पर्यो, सबै भद्रगोल मचाउनु पर्यो। त्यसैले यिनले गर्ने दुईटा काम हो मैले बुझेको, अरू केही पनि गर्दैनन्। तिनवटा काम, एउटा बाहिर देखाउने काम के हो यिनको भन्छ भने पार्टीहरूमध्ये केही नेताहरूलाई पक्रने, जेल हाल्ने मुद्दा चलाउने र मान्छेको आँखा त्यता लैदिने, ए हामी काम सुरु गऱ्यौँ त्यता लैदिने एउटा।
हजुर
दोस्रो चाहिँ यिनी पार्टीका संरचनाहरू तोड्ने, अब यो अभियान सुरु हुन्छ। जस्तो पार्टीहरूको त तलैसम्म जरा छन्, जस्तो राज्यका सबै निकायमा चाहिँ झोले सङ्गठन छन् होइन, यिनी भङ्ग गर्ने कुरो उठिरहेछ होइन।
हजुर हजुर
अब त्यसपछि तलैसम्म चाहिँ वडासम्म स्थानीय निकायहरू छन्, यिनी सबै तोड्नु पर्यो। त्यो तोड्ने प्रक्रिया सुरु हुन्छ। एउटा चाहिँ अब काममा भोलि अवरोध नआओस् भनेर, अगाडि अवरोध नआओस् भनेर यिनको संरचना त तोड्नु पर्यो, तोड्ने काम सुरु हुन्छ पहिलेदेखि। नम्बर 1 संरचनाहरू र अब यिनका प्रभावहरू तोड्ने र केही मान्छेलाई मुद्दा लगाउनु, दुईटा। भित्र काम गर्ने अमेरिकाको। जस्तो अब के हुन्छ भन्छ भने एसपिपी पारित हुन्छ, अनुमोदन हुन्छ। एसपिपीमा यहाँ त यिनीहरू गइ नै सकेका छन्, सेना त गइसकेको छ, यो सब नाटक गरिरहेछन् यहाँ।
हजुर हजुर
त्यसलाई चाहिँ राजनीतिक तहबाट अनुमोदन नभएको रोकिएको त्यति मात्रै हो। क्याबिनेटबाट अनुमोदन त हुनु पर्यो नि, रोकिएको त्यति हो। शेरबहादुरको पालामा त्यही नै रोक्यो, बखेडा भयो। अब त्यो भयो भने के हुन्छ भन्छ भने अब लडाइँ सुरु भयो। जस्तो तपाईँले चिनको वक्तव्य हेर्नुभयो, अमेरिकाको पनि हेर्नुभयो। अमेरिकाको मुख्य चासो सेक्युरिटी चाहिँ तपाईँको कोअपरेसन भनेको छ, सुरक्षा सहकार्य।
हजुर हजुर
अब नेपालसँग अमेरिकाको साझा सुरक्षा भने के, कहाँ हो, कसका विरुद्ध हो साझा सुरक्षा? नेपाललाई कसबाट खतरा छ? जो खतरा अमेरिकासँग मिल्छ त्यहाँ साझा सुरक्षा भनेको छ। र चिनियाहरूको वक्तव्य पनि हेरेँ मैले, विदेश प्रवक्ताको तिनवटा कुरा जोड दिएका छन्, चारवटा कुरा: नेपालको सम्प्रभुता, अखण्डता, स्वाधीनता र नेपाल र चीन बीच भएको रणनीतिक साझेदारी, यसलाई फोकस गरेका छ।
हजुर हजुर
उसले पनि हामी छोड्दैनौँ भनिदियो। माने यिनी चारवटा बुँदामा कम्प्रोमाइज हुँदैन, उसले सन्देश त्यो दिएछ। भनेपछि त्यो टक्राउतिर उनीहरू त गइसके, एउटा बाँकी युद्धको चाहिँ तपाईँको आवरणमा टक्राउमा त उनीहरू गइ नै सके। र त्यसपछि जस्तो यहाँ ओलीकै पालादेखि एउटा अर्को पृष्ठभूमि बनाइएको छ, त्यो धेरै गम्भीर छ, मान्छेले त्यो ध्यान दिएका छैनन् र अब त्यहाँ काम हुन्छ। जस्तो विद्युत प्राधिकरण र चाहिँ तपाईँको वायु सेवालाई निजीकरण गरिँदैछ होइन, ओलीकै पालामा आएको कुरा हो यो गृह कार्य भइरहेछ। त निजीकरण किन गर्ने, किन निजीकरण? तपाईँ आफै अनुमान गर्नुहोस्।
हजुर हजुर
जस्तो 47 सालपछि त यिनी घाटामा गएर पनि बेची खाए होइन, जस्तो अहिले त यी दुईवटा संस्था त सबभन्दा बढी नाफामा भएका हुन्। त निजीकरण के को निम्ति भन्दाखेरि निजीकरण गरेर अमेरिकाको हातमा बुझाउने खेल भइरहेछ।
उनको प्रयोगको लागि थियो।
उनको प्रयोग किन भन्छ भने जस्तो वायु सेवा निगम कन्ट्रोल गरेर भोलि निजीकरण भन्छन् यिनले, निजीकरण गरेर त्यो निजी कम्पनीले अमेरिकालाई लिजमा दिन्छ क्या, हुने कुरो त्यही हो।
हजुर हजुर
अमेरिकनहरूले लिजमा लान्छन् अनि नेपालका सबै विमानस्थल कन्ट्रोल गर्ने होइन, विमानस्थल कन्ट्रोल गर्ने एउटा रणनीति। दोस्रो चाहिँ प्राधिकरण कहाँ छ भन्छ भने जस्तो अमेरिकासँग त त्यो एमसिसीले बनाए पनि ट्रान्समिसन लाइन हो, ट्रान्समिसन लाइनको चाहिँ तपाईँको ग्रिड जङ्सन चाहिँ के अरे कनेक्सन नेपालमा छैन, त्यो नेपालको निम्ति बनाएकै होइन, उसले आफूलाई बनाइरहेछ।
हजुर हजुर।
त्यसको कनेक्सन कहाँ छ? गोरखपुर छ। गोरखपुर किन राख्यो? बिजुली धेरै चाहिन्छ, नेपालको बिजुली मात्रै पुग्दैन उसलाई होइन, ठुलो प्रोजेक्ट छ, वार प्रोजेक्ट, नेपालको बिजुली मात्रै पुग्दैन, यहाँ त उपयोग पनि गर्नु पर्यो उसको चाहिँ प्लानमा प्रयोग पनि गर्नु पर्यो। अनि त्यो इन्डियाबाट बिजुली लिनको निम्ति उसले कनेक्सन गोरखपुर पुर्याएको छ, नेपालमा काहीँ पनि जोडिन्न अमेरिकाको तपाईँको के अरे चाहिँ त्यो जो टावर बनाउँछ नि त्यसको सम्बन्ध नेपालसँग छैन, एउटा कुरा।
हजुर हजुर
दोस्रो तपाईँ विचार गर्नुहोस्, उसले चाहिँ ट्रान्समिसन टावर कहाँ बनाइरहेछ? जहाँ नेपालको विद्युत उत्पादन भइरहेछ त्यो एरियाभन्दा बाहिर छैन। सुदूरपश्चिम किन बनेनन् टावर? सुदूरपूर्व टावर किन बनेनन्? किन यहाँबाट सुरु हुन्छ यो चाहिँ सिन्धुपाल्चोकका चाहिँ हाइड्रो प्रोजेक्टबाट यहाँ जो चाहिँ सुरु हुन्छ नि यो के अरे चाहिँ अमेरिकाको टावर, यहाँबाट चाहिँ तपाईँको बुटोलसम्म पुगेको छ। अब त्यो चाहिँ तपाईँको के अरे हाम्रो सबभन्दा पुरानो त्यो मकवानपुरको देखि लिएर त्रिशुली, अब त्योदेखि लिएर सिन्धुपाल्चोक वरिपरि हाइड्रो पावर यहीँ वरिपरि हो, यहीँ वरिपरि ट्रान्समिसन लाइन बनिरहेछन्, किन विद्युत खिच्नु पऱ्यो नि त। र त्यो मात्रै होइन, अर्को बुझ्ने कुरा के हुन्छ भने एमसिसी ट्रान्समिसन लाइन बनाउन आएको रे, ट्रान्समिसन लाइन बनाएर त गयो भएको नि, तर त्यति छैन। एमसिसी सम्झौता हेर्नुहोस्, त्यहाँ विद्युत व्यवस्थापन बोर्ड छ, अनि सडक बोर्ड छ, आयात बोर्ड छ, ब्याङ्क एकाउन्ट, चारवटा निकाय छन्। र तिनी निकायहरू एमसिसी 5 वर्ष यो ट्रान्समिसन लाइन बनाएर एमसिसी भनी यो बोर्ड खारिज भए पनि तिनी निकाय विघटन हुँदैनन्, खारिज हुँदैनन्। एमसिसीमा सम्झौता छ, तिनी सधैँ बस्ने गरी आएका छन्। र त्यही एमसिसी सम्झौतामा के छ भन्छ भने अमेरिकाले जहाँ जहाँ हात हाल्छ एमसिसीको नाममा सबै सडकहरूको चाहिँ कर निर्धारण गर्नेदेखि नियम सबै उसले बनाउने कुरा छ। विद्युत नियमन बोर्ड छ, विद्युत पनि अब मूल्य सबै उसले तय गर्छ। उसो त्यो कन्ट्रोलमा लैजानुको निम्ति यहाँ गृह कार्य भएको छ। अब यिनीबाट गराउने काम त्यो हो, एसपिपी सम्झौता अनि प्राधिकरण र वायु सेवाको तपाईँको के अरे चाहिँ तपाईँको बिक्री, निजीकरणको नाममा बिक्री र अप्रत्यक्ष रूपमा उनले पुर्याउँछन्। र एउटा अर्को नियम त ओलीले बनाइदिएका छन्, विदेशीले जति हाइड्रोमा लगानी गर्छन् त्यसको सुरक्षा आफै गर्ने भन्ने बनाइदिएका छन्, सेना ल्याउने बाटो खोलिदिएका छन् उनीहरूले।
हजुर हजुर
त यो सबै परिपञ्च मिलाइसकेपछि एसपिपीबाट अमेरिकन सेना आउने हो यहाँ, र उद्देश्य हो चीन विरुद्ध चाहिँ तपाईँको हमला गर्ने। हेर्नुहोस्, म चाहिँ यो नेपालीले अब बुझ्छ, जो भोट हाले नि, एउटा नेपालीको मानसिकता मैले के देख्छु, अब यसको विनाश कस्तो हुन्छ भनी नेपाली देख्ने समय आयो।
हजुर हजुर
नेपाली अहिले लगभग एउटा पागलपनको बिन्दुमा छ, फ्रस्ट्रेसन हो क्या त्यो। गराउन राज्यले गरायो, राज्य, एनजिओ, विदेशी सबै लागेर यस्तो ठाउँमा पुर्याए, तर नेपालीको दिमाग अहिले एउटा पागलपनको स्टेजमा छ र यसको दिमागमा बदलाभन्दा अरू केही पनि कुरा छैन, रचनात्मक कुरा छैन अहिले। यही विध्वंसकारी चाहिँ मनोदशालाई उनले प्रयोग गरिरहेछन्। र यहाँ के हुँदैछ भन्छ भने तपाईँ अनुमान गर्नुहोस्, माओवादीका क्यान्टोनमेन्ट भएका हतियार कहाँ छन्? सेनासँग छैनन्, सेनासँग छैनन्। क्यान्टोनमेन्टमा त्यत्रो हतियार थिए जम्मा गरेका, तिनी हतियार कहाँ छन्?
हजुर हजुर।
अनि चाहिँ त्यो चाहिँ प्रचण्डहरू शान्ति प्रक्रियामा आउँदाखेरि आइसकेपछि एउटा भनाइ तपाईँ सुन्नुभयो, सबै हतियार बुझाएनन्, घातक हतियारै बुझाएनन्। अनि उनले के भने, खोलाले बगायो आगोमा जले भने, होइन, यान माटीलाई बुझाएका छन्। जो अनमिनको अध्यक्ष आएको थियो उसका हातमा जिम्मा दिएको छ, तिनी हतियार पनि अमेरिकनहरूले लगे, क्यान्टोनमेन्टका हतियार पनि अमेरिकनले लगे। अनि त्यसपछि मैले पहिले पनि भनेको थिएँ, AK-47 हतियारहरू भित्रेका छन्, देख्ने मान्छेले भनेका हुन्, हामीसँग देख्ने मान्छेले भनेका हुन्, पुलिसका यत्रो हतियार लुटेका छन्। र यही बिचमा 40,000 तिब्बतियनहरूलाई नेपालमा बसोबासको व्यवस्था मिलाउने अमेरिकाले आदेश दिएको छ। ओलीकै पालामा त्यो बुढालिङ्गलाई सेन्टर बनाएर चारैतिर तिनी सबै तिब्बतीहरू राख्ने योजना अगाडि बढिरहेछ, नागरिकता दिइरहेछन्। मिसन यो हो। हेर्नुहोस्, अब रातारात हेर्दा हेर्दै हजारौँको सङ्ख्यामा यहाँ विदेशी फौज तपाईँको सडकमा देखिन्छ।
विदेशी फौज नै।
विदेशी फौज अब तिब्बती भने कस्तो हो, यो रोहिङ्गा ल्याएछन्, यत्रो यत्रो सङ्ख्यामा रोहिङ्गा ल्याएछन्, जबरजस्ती ल्याउने, शरणार्थी भन्ने प्रमाणपत्र दिने, नेपाललाई थाहा छैन। त्यो राष्ट्रसङ्घको चाहिँ रिफ्युजी आयोगले चाहिँ मनपरी शरणार्थी ल्याउने अनि त्यसपछि प्रमाणपत्र दिने राख्ने गरिरहेछ।
हजुर हजुर।
यही कपनमा कति छन्, बाहिरी जिल्लामा कति छन्, रोहिङ्गा छन्। त्यो मात्र होइन, यहाँ त 22-23 देशका मान्छेहरू शरणार्थी भएर ल्याएर चाहिँ प्रमाणपत्र दिएर राखिएको छ। त्यो सब भोलिको फौज हो, त्यो हेरिराख्नुला
मतलब त्यो काम चाहिँ खुलेआम रूपमै हुन्छ अब।
होइन, खुलेआम भइसकेको छ। तपाईँको यही चुनावभन्दा अगाडि मैले त भनेपछि चुनावभन्दा अगाडि यो टिओबी भन्ने ग्याङ थियो नि दलाई लामाको, जो भदौमा देखिएको थियो नि, यसले काठमाडौँभरि मार्च गरेको छ मोटरसाइकलमा, होइन?
हजुर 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 हजुर।
यहाँ कसैले देख्दैन, सेनाले पनि देख्दैन, पुलिसले पनि देख्दैन, अनुसन्धानले पनि देख्दैन। अन्तिम दिन त रिङ रोडै घुमे उनीहरू, सामाजिक सञ्जाल पनि आयो। त्योभन्दा अगाडि रिङ रोड बाहिरको सम्पूर्ण एरिया उनले मोटरसाइकलबाट मार्च गरेका छन्, सम्पूर्ण एरिया होइन। तर यहाँ कुनै मिडियाले लेखेन, कसैले देखे जस्तो खुलेआम भइसक्यो। अब खुलेआम भइसक्यो। अब त कस्तो भन्छ भने अब सबै उनकै कर्मचारी।
भनेको यो चुनाव नै एउटा चाहिने पुरा एउटा रणनीति डिजाइनमा नै आधारित थियो यो।
अब त हिजो बिल्कुल रणनीतिक डिजाइनमा नेपाल त कहाँ गयो भन्छ भने मैले भने नि, अब मैले एउटा पनि नेपालीहरूको मनोदशाका कुराहरू छु नि मैले, जस्तो यहाँको मान्छे अब अलिकति गम्भीर बहस पनि नसुन्ने, छलफल पनि नसुन्ने, यत्रो झट्का खाइरहेछ यसबाट पनि नसिक्ने, स्यालुहुयामा दौड्ने होइन, अनि त्यो प्रचार जसले कृत्रिम चाहिँ प्रपोगन्डा गरिरहेछ नि त्यो एल्गोरिदम भन्ने, त्यसका पछि हिँड्ने, अनि छोराछोरीले स्कुलमा के मास्टरले के पढाइरहेछ त्यो सुने जो गरे नि होइन, यसको नतिजा एउटा ठुलो चाहिँ तपाईँको नोक्सानी नेपालीले बेहोर्ने समय आयो।
हजुर हजुर।
यसलाई रोक्न चाहिँ कसैले पनि अब सक्दैन, एउटा क्षतिको हिसाबले है। माने भूराजनीतिक द्वन्द्व त्यहाँ गयो भन्न खोजेको, टक्राउको बिन्दु आइसक्यो, एउटा क्षतिलाई कसैले रोक्न सक्दैन। र त्यसको अर्को माने के हो भन्छ भने निकासको चाहिँ तपाईँको चरण पनि अब सुरु भयो, किन यो मैले भने अन्तिम चरण पनि हो र त्यो चरण अन्तिम मात्रै होइन कि उनीहरू एक्सनमा पनि उत्रे।
हजुर हजुर।
अब एक्सनमा उत्रे, जस्तो 47 सालपछि त नेपाललाई विध्वंस गर्ने एक्सनहरू गरे, जस्तो अर्थतन्त्र, समाज, राजनीति सबै डामाडोल बनाए होइन। अबको एक्सन उनीहरू सिधै फ्रन्टमा आएर चाहिँ गर्ने एक्सन हो। त्यस कारणले त्यो नगरिकन, त्यो नगर्ने हो भने चाहिँ यो सब राखिएको निम्ति थियो। त्यो माओवादी युद्ध के को निम्ति, मदन भण्डारी किन मार्या, दरबार हत्या किन गरे, प्रचण्ड बाबुरामलाई किन उठाएको होइन, अथवा जेनजी विद्रोह किन गराएको, के को निम्ति कुरा होइन। यो के खेल हो, बच्चाको खेल हो र? एकछिन जाउँ नेपालमा चाहिँ तपाईँको मनोरञ्जन गरौँ भनेर गराएको यो, यसका पछाडि त मिसन छ उनीहरूको, त त्यो मिसनमा उनीहरू जान्छन्, अगाडि बढ्छन्, उनलाई पनि अन्तिम सङ्कट छ।
हजुर हजुर।
इरानमा देख्यौँ नि त हामीले होइन, अमेरिका त डुब्नै लागिसक्यो। अब इरानको युद्धमा त अमेरिका त डुब्नै लागिसक्यो र इरानमा अमेरिका डुब्यो पनि, अब उसको हातमा छैन। इरान युद्ध अब उसको हातमा छैन, रुस र चाहिँ चीनको शरणमा गइसक्यो र चीनले शान्ति वार्ताको चाहिँ पहलकदमी इनिसिएसन सुरु गरिसक्यो भने मध्यपूर्वको नक्सै बदल्यो। अब तपाईँको शान्ति वार्ता भए पनि, युद्धविराम भए पनि हिजोको मध्यपूर्व अब हामी देख्न सक्दैनौँ। मध्यपूर्वको समीकरण पनि टुट्यो, हिजोको संरचना पनि टुटे। 4-5 देशका सबै अरबी देशहरूले अमेरिकासँग जति पनि आर्थिक चाहिँ सम्झौता गरेका थिए नि विकास निर्माणका, सबै रद्द गर्ने छलफल सुरु गरे। किन अमेरिकाले राख्ने भने अब यही हो, निम्त्याउने यही हो। इरानले प्रष्ट भनिदिएको छ अमेरिकाको सम्पत्ति अब बैङ्कहरू निशाना बनाउने भनिरहेछ होइन। अमेरिका र इजरायलीहरूले जहाँ जहाँ लगानी गरेका छन् निशानै त्यही छ, कसैले प्रतिवादै गर्न सकेन। भनेपछि अब उनीहरूको निम्ति एउटै ठाउँ बच्यो नेपाल।
हजुर हजुर।
हेर्नुहोस्, मैले यो खतराको चाहिँ स्तरलाई हेर्नु नि
यो नेपालको सन्दर्भमा नि अहिले जुन खालको चुनावी नतिजा आएको छ, जनमानसमा चाहिँ अहिले अब पुराना दलहरू गए, नयाँ मानिसहरू आए, अब रास्वपाको सरकारले पुराना दलका भ्रष्टाचारीहरूलाई दण्डित गर्छन्, राष्ट्र निकासको बाटोमा जान्छ भन्ने यो जो छ, संविधान संशोधनदेखि लिएर अब राष्ट्रिय सभा प्रदेशहरू पनि खारेज हुन सक्ने अवस्था छ भन्ने जे खालको अनुमान छ त्यो गलतै साबित हुन्छ कि केही हुन्छ यहाँनिर?
भने यसो मैले बुझेँ, अब संविधान संशोधन गर्ने नगर्ने यिनी उनका आफ्ना मामिलासँग जोडिया कुरा भए, सँग यसको लेनदेन केही पनि छैन होइन। यिनले प्रत्यक्ष कार्यकारी बनाएर अहिलेको व्यवस्था रहेर अनि दुई चारवटा कानुन संशोधन गरेर नेपाली जनताले पाउनु केही पनि होइन, त्यो हाम्रो मामिलै होइन। हाम्रो मामिला के हो भन्छ भने भ्रष्टाचार नम्बर एक, त्यो भ्रष्टाचार पनि होइन, ओली र शेरबहादुरलाई मात्रै देखाएर छुट्टी पाइन्छ होइन। भ्रष्टाचार नगर्ने को छ? मैले भने नि भ्रष्टाचार नगर्ने को छ? पहिलो कुरा सेनाले भ्रष्टाचार गरेको छैन, पुलिसले गरेको छैन, कर्मचारीले गरेको छैन, न्यायाधीशले गरेको छैन। त्यहाँ हात हाल्ने कि नहाल्ने? हाल्दैन भने सिद्धिन्छन्। दुई चार दिनको चाहिँ तपाईँको यो चाहिँ बकवास मात्रै हो। अनि ओली चाहिँ देउबा अनि चार पाँचजनालाई भ्रष्टाचारी मात्रै भन्ने यिनले छुट्टी पाउँछन्, एउटा कुरा। दोस्रो कुरो यिनी भ्रष्टाचारी हुन् कि होइन? यिनले छुट्टी पाउँछन्? यिनी एक दुईजना मात्रै होइन, यिनका सबै मान्छे हेर्नुहोस् जो नेतृत्वमा छ नि, भ्रष्टाचारी को होइन होइन, दुनियाँलाई थाहा छ। त्यो मात्र होइन, यहाँ त विदेशी हाका हाकी चाहिँ विदेशी नागरिकता लिएर मान्छे जिते अहिले होइन, त्यो पनि दुनियाँलाई थाहा छ। यो गर्ने कि नगर्ने? त्यस कारणले एउटा त भ्रष्टाचार भन्ने त्यो मैले भने मान्छेको आँखामा छारो हालेर हामीले गऱ्यौँ, यिनी पार्टीहरू यत्रो अति गरेका थिए, हामीले गऱ्यौँ भनेर दुई चारजनालाई निशाना बनाउने हो, भ्रष्टाचार उन्मूलन गर्ने होइन।
हजुर हजुर।
होइन, यो असम्भव। मलाई लाग्छ त यो त कमन सेन्स नभए मान्छेले बुझ्ने सोच्ने कुरा हो यो।
हजुर हजुर।
जससँग चाहिँ कमन सेन्स पनि छैन अथवा यो जसले सोच्दै सक्दैन, उसको दिमागले कामै गर्दैन, त्यसले सोच्ने कुरा हो यो भ्रष्टाचार देश मुक्त हुन्छ भन्ने पहिलो कुरा। दोस्रो मैले भने नि विकासको कुरा होइन, ल गरौँ न त, नेपालको विकास हो भने ल विदेशीहरूको चाहिँ दबाब हस्तक्षेप सबै चाहिँ प्रतिरोध गरेर तपाईँको 50% चाहिँ बजेट विकास निर्माणमा छुट्याउनु त्यहाँ बजेट, यहाँ हुने बजेट कति छुट्याउँछन् हेरौँला, यिनको बजेटमा देखेर नि त विकास निर्माणमा कति बजेट छुट्टिन्छ।
हजुर हजुर।
जस्तो योभन्दा अगाडि काङ्ग्रेस एमालेहरूले कृषिमा 28% बजेट छुट्याउँथे, कृषि प्रधान देश हो रे 25% बजेट छुट्याउन कम्तीमा, हेर्ने त त्यहाँ हो नि त, कहाँ गर्ने विकास। अनि उनले काङ्ग्रेस एमाले भने जस्तो होइन पुल, होइन तपाईँको टावर, अनि चाहिँ एयरपोर्ट, त्यस्तो विकाससँग यो सङ्कटको समाधानको के सम्बन्ध छ? कुनै मतलब छैन। विकास पनि गर्दैनन्, बाहिरका मान्छे फर्काउनु पनि फर्कान्नन्, बिल्कुल झुट कुरा हो यो, होइन। अनि देशमा विदेशीहरूको जो ताण्डव नाच छ नि, यसलाई रोक्ने त झन् कल्पनाभन्दा बाहिर भयो। दलहरूभन्दा तपाईँको 10 गुणा बढी नाङ्गो नाच हुन्छ यहाँ, होइन। सिधै परेड खेल्न थाले, दलाई लामाका मान्छेहरू परेड खेल्न थाले भनेपछि अनि देशको सङ्कट जहाँ जोडिया छ तिनी मुद्दा यिनले छुँदै नछुने, अनि चाहिँ नेपाली र नेपालसँग सरोकार नभएका मुद्दाहरू हामीले संविधान संशोधन गर्यो भन्ने के मतलब थियो? त्यस कारणले यिनीहरू मैले भने 2-4 महिनामा यिनीहरू सिद्धिहाल्छन्, 2-4 महिनामा सिद्धिहाल्छन्। हो, यिनले मान्छेको फ्रस्ट्रेट मनोविज्ञान, निराश मनोविज्ञानलाई प्रयोग गरे त्यो आफ्नो ठाउँमा छ, तर त्यो प्रयोग भएको मान्छेले पनि त निकास पो खोज्या हो त, निकास पो खोज्या हो
हजुर हजुर। जनताले चाहिँ कसरी अपेक्षा गरेको देखियो भने अब पुराना दलहरू गए, एउटा 36 वर्षको युवा चाहिँ प्रधानमन्त्री बन्दैछन्, उनले त राष्ट्र र जनताको नै काम गर्ने हो भन्ने हिसाबले बुझेका छन् फेरि उनीहरूले।
होइन। बुझाइ हो, मान्छेको बुझाइ हो, आफ्नो स्तर अनुसारको बुझाइ हो, होइन। देश बनाउने चाहिँ युवा र वृद्ध उमेरले होइन, देश बनाउने दृष्टिकोणले हो, देश बनाउने सोचले हो, देशभक्तिपूर्ण सोच र देश निर्माण गर्ने सङ्कल्प योजनाले देश बन्ने हो, होइन। युवा र बुढाले देश बनाउने र बिगार्ने कुरा होइन। यस्तै चिजमा बराल लिएर त अब नोक्सानीको चाहिँ तपाईँको एउटा ठाउँमा आइपुग्यो, नेपाली चाहिँ अब बर्बादीको एउटा चरणमा आइपुग्यो। त्यस कारणले अब यो केही पनि हुँदैन, यो सबै चाहिँ झुट हो, भ्रम। मैले भने हामीले सारमा बुझ्ने कुरो के हुन्छ भने जब विदेशीहरूको मिसन नेपाललाई आगोमा बालेर होइन चिनलाई खलबल्याउने जब मिसनमा यो सब घटनाहरू हुँदै आए, अहिले मात्रै होइन 47 सालदेखिकै आए भने त्यो विदेशीले अनि चाहिँ नेपाल स्थिर हुने, यहाँको मान्छेले रोजगारी पाउने, नेपाल स्वाधीन बन्ने, नेपालको विकास हुने बाटोमा यिनलाई काम गर्न दिन्छ भने होइन, जुन शक्तिहरू टोटल्ली उसको मिसनमा ल्याइएका छन्।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
यो कस्तो सोच हो मान्छेहरूको, कस्तो सोच हो? यसैलाई मैले भने हो पागलपन, होइन। अब त्यो सिकार त्यो बिन्दुमा त्यो पागलपन भने के हुन्छ भने त्यो विध्वंसको चाहिँ एउटा लक्षण हो, त्यो विनाश र विध्वंसको लक्षण हो। मान्छे त्यहाँ पुग्छ, एउटा बिन्दुमा त्यहाँ पुग्छ। जस्तो यहाँ पुगे, हेर्नुहोस् उनीहरू कसरी प्रशिक्षित गर्छन् भन्छ भने म युक्रेनको उदाहरण दिन्छु। त्यो युक्रेनभित्र त्यो सोभियत सङ्घको विघटनपछि ठ्याक्कै अमेरिकन युरोपियनले एन्टी रसियन, अरू केही पनि होइन, युक्रेनीहरूको दिमागमा रगतको कण कणमा रुसी भनेपछि घृणा र आक्रोश पैदा गर्ने लामो एउटा चाहिँ अभियान चलाए, स्कुलिङ चलाए, खरबौँ डलर चाहिँ तपाईँको बगाए, त्यसमा बगाए। अनि त्यो क्लाइमेक्समा कहाँ गयो भन्छ भने, यानुकोभिचलाई चाहिँ अपदस्थ गरे 14मा। अनि लगत्तै चाहिँ डोनबासमा नरसंहार सुरु। नरसंहार कसरी सुरु भयो? रुसी भाषा जो बोल्छ त्यसको सफाया, बच्चादेखि लिएर वृद्ध वृद्धासम्म सफाया हो। त्यो सफाया चाहिँ डरलाग्दो ढङ्गले जो गाजामा चाहिँ इजरायलले गर्यो नि, त्यही सफाया हो डोनबासमा। त्यसलाई सहन नसकेर चाहिँ तपाईँको रुसले हात हालेको। त्यो क्रिमिया जो कब्जा गर्यो नि, क्रिमिया त एउटा सङ्केत मात्रै थियो, त्यही पनि 14देखि 22सम्म पर्ख्यो उसले। त्यो मिन्स्क सम्झौता लागू गर भनेर पर्ख्यो, त्यो समाधान त्यहाँ थियो सम्झौतामा, त्यसलाई पनि लागू गर्न दिएनन्। माने त्यसरी एकोहोरो बनाइन्छ हो। अहिले त्यही हो, ठ्याक्कै खेल त्यही हो। किन कसैलाई विनाशको चाहिँ तपाईँको मोडमा लग्नुको निम्ति उसलाई चाहिँ त्यस्तो मनोदशामा त पुर्याउनु पऱ्यो, मानसिकतामा पुर्याउनु पऱ्यो। त हरेक चाहिँ तपाईँको चाहिँ चक्रव्यूह चाहिँ थापेर यिनले यो ठाउँमा पुर्याएका छन्।
हजुर हजुर।
अहिले मान्छे त्यो अवस्थामा छ। तर चाहिँ त्यसको एउटा अर्को पाटो मैले भने नि, तर के हो त भन्छ भने उसले माने जसको हातबाट प्रयोग भए पनि उसले चाहेको समाधान हो। किन आफू दुखी छ, बर्बाद छ, सङ्कटग्रस्त बन्दै गयो, यसको समाधान होस् भनेर घन्टीलाई भोट हाले पनि जसलाई हाले पनि त्यो हो, होइन? त्यो हुन्न। त्यो नभएपछि तुरुन्तै टुट्छ। त्यस कारणले भोट हाल्ने जनमत घन्टीको होइन, यो कसैले विश्वास नगरे हुन्छ।
अब हजुर हजुर, नेपाल लामो समयदेखि प्रयोगशाला बन्दै आइरहेको छ, त्यसमा कुनै दुई मत भएन। यो अहिलेको चरणमा चाहिँ जनताले आफ्नो एउटा आशा अपेक्षा भरोसाको हिसाबले मत हाले, त्यो छुट्टै पाटो भयो। जसरी दुई तिहाईको नजिक छ नि यो राष्ट्रिय स्वतन्त्र पार्टी, यो अभिमतलाई चाहिँ अब ती अमेरिकनले कसरी प्रयोग गर्छ त? यो अभिमत कसरी अगाडि जान्छ त?
होइन, आफ्नो पक्षमा धमाधम निर्णय।
जस्तै के के गर्न सक्छ यहाँ?
जस्तो मैले भने नि, जस्तो एसपिपी सम्झौता गर्छन्, होइन, जस्तो मैले विद्युत प्राधिकरण वायु सेवा निगम भने, अब जस्तो के हाइड्रो प्रोजेक्ट हुन्छन्, किन हाइड्रो प्रोजेक्ट मार्फत सबै आफ्नो सेना चाहिँ ल्याउन सक्ने, अब सुरक्षाको निम्ति भनेर त्यो प्रावधान बनाइसकेका छन्, ओलीको सरकारले त्यो बनाइसकेका छ।
हजुर हजुर हजुर
यिनी जम्मै काम गर्छन् यिनीहरू अहिले। र संविधान संशोधन अलिकति समय लाग्ला भन्छु मैले, त्योभन्दा अगाडि मैले सुरुमा भने नि, पहिले दलहरूका संरचना तोड्ने अभियानमा लाग्छन् यिनीहरू। जस्तो यिनका झोले सङ्गठन खारेज गर्ने, स्थानीय निकायको संरचना भत्काउने, त्यो चाहिँ अब अहिलेदेखि सुरु हुन्छ। जस्तो त्यहाँभित्र फुटाउने, अब पार्टी छोड्ने, वक्तव्य दिलाउनेदेखि लिएर, किन पूर्ण रूपमा छिन्न भिन्न पार्न त चुनाव हुनु पऱ्यो, फेरि स्थानीय चुनाव हुनु पऱ्यो, होइन?
हजुर हजुर
नत्र राष्ट्रिय सभामा सहितको 2/3 नभइकन त संविधान संशोधन हुन्न। त्यसैले संविधान संशोधन अहिले चाहिँ तपाईँको प्रोपोगन्डा हो, होइन? अहिले यिनीहरू संरचना चाहिँ तपाईँको सिद्ध्याउने मिसनमा लाग्छन् र सरकारले गर्न सक्ने कामहरू धमाधम अमेरिकाको पक्षमा गर्छन्, हुने त्यही हो। अहिले यो केही समय जान्छ। तर मलाई के लाग्छ भन्छ भने, मलाई अर्को पाटो है, मैले इरानको तपाईँलाई कुरो गरेँ, त्यो कोणबाट र अहिलेसम्म विश्वको भूराजनीति जसरी विकास हुँदै आएको छ त्यो कोणबाट, जस्तो अमेरिका पनि त एउटा चाहिँ महाशक्ति, हतियार छन् आदि इत्यादि, तर उसको जो वर्चस्व सामर्थ्य भनौँ त्यो कति चाहिँ तपाईँको हवा मात्रै रहेछ भन्ने कुरो इरानमै पनि देखियो। त्यो मात्रै होइन, हुँदाहुँदा कस्तो दृश्य देखियो हुन्छ भने अमेरिकाको शरण लिएपछि सुरक्षित भइन्छ भने मिथक त टुट्यो नि। अब मध्यपूर्वका देशहरू जसरी जले नि अहिले, अरबी देशहरू जसरी जले, इरानले जसरी आगो लगाइदियो, सबै अर्थतन्त्र चौपट भइसक्यो।
हजुर हजुर
खै त अमेरिकाले त तिनीहरूको बचाउमा त एउटा मिसाइल पनि फायर गरेन, होइन, सबै झस्क्यो। अब अमेरिका हामीलाई बचाउन आएको होइन, हामीलाई लुट्न आएको हो भन्ने अर्को एउटा भाष्य चाहिँ विकास हुन सुरु गर्यो। त यो चिजले नेपालमा पनि उसलाई पुरै हावा खुवाउँछ। अब त्यहाँ पराजित भयो, जस्तो इरान ढलेन भने त अमेरिका त ढल्यो नि त, एउटा त ढल्ने भयो। अब इजरायलले अमेरिका त ढले, युद्ध विरामै होस्, युद्ध विराम गर्छन् भने पनि त्यो ढलेकै हो।
हजुर हजुर
त्यो इरानसँग नसकेर युद्ध विराम गर्छन् भने पनि त्यो ढलेको हो। र ट्रम्पले वार्ताको निम्ति धेरै चाहिँ तपाईँको च्यानलहरू प्रयोग गरिरहेछन् युद्ध रोक्नुको निम्ति। अब त्यो स्थिति आयो भने नेपालमा गाह्रो छ, मैले बुझेको त्यो हो। त्यस कारणले एउटा त त्यो स्थिति आयो भने अगाडि बढ्नै गाह्रो छ, र दोस्रो बढ्न कोसिस गरे पनि के हुन्छ भन्छ भने, जस्तो चीनको कोणबाट मैले के बुझ्छु भन्छ भने, तिब्बत छैन भने लगभग चाहिँ चीनको चाहिँ नाम नलिए हुन्छ विश्वको भूराजनीतिमा। तिब्बतको शक्ति त्यति छ, स्रोत साधनदेखि लिएर त्यसको सामरिक महत्त्व, मिलिटरी कोणबाट त्यसको महत्त्व, त्यहाँ भएको स्रोत साधन सबै कोणबाट चीनको अस्तित्वको माने चीन अहिले जे भयो नि यो सबै तिब्बतमा टिकेको छ। र तिब्बत टुक्रिँदा दिन अर्को खतरा के हुन्छ भने सिन्जियान पनि तिब्बतकै हालतमा जान्छ फेरि, जो उइगुरको समस्या त्यहाँ पनि लागिरहेको छ नि यिनीहरू। अब सिन्जियान र चाहिँ तिब्बत रहेन भने त चीनको के तपाईँको इन्डिया जस्तो चीन हुन्छ। अब त्यो पनि चाहिँ एकदमै कमजोर चीन हुन्छ, स्रोत साधन केही पनि हुन्न, रिसोर्सहरू केही पनि हुँदैन। त्यस कारणले त्यो ठाउँमा चाहिँ आफूलाई पुर्याउन चीनले कसरी छोड्छ, मैले नबुझेको यहाँका मान्छेहरूको कुरा। चीनले आफ्नो सम्पूर्ण शक्ति प्रयोग गर्छ, सम्पूर्ण शक्ति प्रयोग गर्छ। अब त्यो जोखिम यिनीहरूले बोल्नुपर्छ, रुस होइन। अब मलाई लाग्छ चीनसँग मुठभेड भयो भने युक्रेन द्वन्द्वमा रुसले जे गर्यो त्यो होइन। रुसले किन चाहिँ मान्छे मार्दैन भन्छ भने रुसी र चाहिँ तपाईँको युक्रेनहरू झनै झनै कस्तो हो भन्छ भने उही हाम्रो भाइ बहिनीका छोराछोरी भन्छन् नि, होइन, दाजुबहिनीका छोराछोरी भन्ने जस्ता एउटै परिवार हो उनीहरूको, एउटै परिवार हो।
हजुर हजुर
अलिकति भाषा फरक हो, केही अलिकति कल्चर फरक हो, होइन, नत्र भने यिनी सम्प्रदाय पनि एउटै हुन्, अर्थोडक्स क्रिस्चियनहरू हुन्, मूल्य मान्यता एउटै हुन्, त्यही स्लाभ सभ्यता हो, सबैको एउटै हो, र उनीहरूले त्यसको दुष्परिणाम भोलि किन त्यसको व्यापक रूपमा युक्रेनले मार्ने भने त्यसको असर रुसमा पनि पर्छ। फेरि पुटिनले नत्र भने रातारात सक्दैन, जेलेन्स्कीलाई शानसँग विदेश घुमिरहेछ, सारा घुमिरहेछ, विदेश युक्रेन जेलेन्स्कीलाई मार्न सक्दैनन्। त उनले चाहिँ सत्तालाई सिद्ध्याउने, त्यहाँको पब्लिक बचाउने त्यो रणनीतिबाट उनीहरू गएका छन् र क्षति भएको छैन। जस्तो अहिले पनि सर्वसाधारण त 20-25 हजारभन्दा बढी मरेको छैन, 4 वर्ष भयो, 20-25 हजारभन्दा बढी मरेको छैन होइन।
हजुर हजुर।
नेतन्याहुले 2.5 वर्षमै चाहिँ तपाईँको लाखौँ मान्छे पुर्याइदियो मारेर। त्यस कारणले अनि त्यसलाई लम्ब्याउने उसमा गइरहेछन्। लम्ब्याए पनि उनीहरू होइन, नेटो पनि टुक्र्याइदिए, यु पनि टुक्र्याइदिए, अशक्त बनाइदिए, कसैले प्रतिवाद गर्न सकेन। त्यो आफ्नो एउटा परिवेश थियो। चिनको त्यो होइन। जस्तो हामी र चिनिया नस्ल त्यो एउटै त्यो होइन नि, मिल्दैन, केही पनि मिल्दैन, संस्कृति मिल्दैन, सभ्यता मिल्दैन होइन, तपाईँको नस्ल मिल्दैन, केही मिल्दैन। त्यस कारणले उनीहरूलाई आक्रामक बन्न केहीले पनि रोक्दैन, कुनै पनि चिजले रोक्दैन। उनको सम्पूर्णतामाथि खतरा आयो भने चिनियाहरूले हात हाल्छन्। र अमेरिकाको मलाई लाग्छ अमेरिकाको रणनीति पनि त्यही छ अहिले। अब ऊ आफू त देखिँदैन नि, यहाँ त दलाई लामा, रोहिङ्गा अनि यिनै जेन्जी होइन, अमेरिकन, अब अरू एनजिओका मान्छे, अब केही अपराधीहरू ऊ जेल सेलबाट भगाएका छन्, केही अपराधीहरू, केही उनले तालिम दिएका होलान्, यस्तै मान्छे न हो, उसले प्रयोग गर्ने त यिनै मान्छे हो।
हजुर हजुर।
त्यस कारण यिनीहरूप्रति निर्ममतापूर्वक चिनियाहरू प्रस्तुत हुन्छन् भन्ने चाहिँ मैले बुझ्छु।
जस्तै यो रास्वपाको सरकार आइसकेपछि एसपीपी यिनीहरूले अनुमोदन गरेर लान्छन् भनेर भन्नुभयो नि। अब त्यो रिस्क चीन विरुद्धको चाहिँ गतिविधिमा त्यो रिस्क लिन उनीहरू चाहिँ कसरी तयार भयो? अब यदि एसपीपी अनुमोदन हुने भने त सेना पनि संलग्न परराष्ट्र नीतिमै अथवा त्यो युद्धमा त सेना पनि हुने भयो। त्यो रिस्क लिन चाहिँ सेनाले कसरी चाह्यो अथवा त्यो सबै गतिविधि त सेनाले पनि सुरक्षा अङ्गले पनि बुझेको होला। चीन विरुद्ध हामी प्रयोग भइराखेका छौँ, अमेरिकन गतिविधि भइराखेका छ भन्ने त त्यो रिस्क लिन उनीहरू कसरी तयार भयो त यो?
यस्तो सुन्नुहोस्, अब मान्छेको एउटा बाध्यतामा हामीले ध्यान दिनुपर्छ। जस्तो अब सरकारमा बस्नेले पनि त्यो बुझ्या होलान् भन्नुभयो, अब दुई चारजनाले बुझ्या छन्, जो भिडभाड कुरा करकट जो उठ्या छन् नि, अब तिनले केही पनि बुझेको छैन, तिनलाई मतलबको कुरा पनि भएन, तिनी मान्ने बन्न पाए सक्यो। अनि जो जो जहाँ जोडिया छ एनजिओहरूले यसो गरेर भनेपछि गर्छ, त्योभन्दा बढी तिनको स्तर चेतना केही पनि छैन। तर जो बुझेका छन् उनीहरू त यही मिसनमा लामो समयदेखि प्रशिक्षित गरिएर पालेर ल्याएका मान्छे हुन्। उनले के बुझ्या होनन् भने त प्रश्नै भएन नि, उनीहरू त यही मिसनमा लागिरहेछन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु, उनले कसरी कोच गरिरहेछन् हेर्नु। साङ्केतिक रूपमा धेरै चिज बुझिन्छ। जस्तो बालेनले चीनमा भएको मेयरको एउटा कार्यक्रम बहिष्कार गरे, चुच्चे नक्सा निकालिएन भनेर। तिनको अमेरिकाले पनि निकालिएको छैन नि, तर अमेरिकाको बहिष्कार विरोध त गरेन। तिनको इन्डियाले पनि त निकालिएको छैन, युरोपले पनि निकालिएको छैन, तर कार्यक्रम बहिष्कार गरे चिनको एउटा। अर्को चाहिँ पोर परा र चिनियाहरूको नयाँ वर्ष मनाउन ठमेल उनले दिएनन्। ठमेलबाट सर्लक्कै चिनियाहरू काट्ने योजनामा गइरहेछन् यिनीहरू। अब ठमेल अर्को निशाना बन्छ यहाँ। अब त्यसपछि यो चुनावभन्दा अगाडि तपाईँको त्यो म चाहिँ बालेनको सिपाही हुँ भनेर भोट मागे हिँड्ने, अब त्यो खाता लगाएको एउटा भिडियो हेरेँ मैले, ए यो लगाउनुहुन्न, यो चिनिया हो भनिरहेछ पुलिस।
राजु पाण्डे।
चिनिया र चाहिँ नेपालीसँग उसले लगाउने लुगा पनि त त्यही चिनिया हो, ऊ लाज मान्दैन, किन उसलाई पढाइएको छ नि, चीन विरुद्ध घृणा जगाउन उसलाई पढाइएको छ। यो खादा चिनिया हो भन्छ, जबकि खादा चिनिया प्रचलनै होइन, यो त हाम्रो प्रचलन हो। विशेष गरेर तिब्बती संस्कृति र त्यससँग मिल्दोजुल्दो नेपाली संस्कृतिमा जस्तो तामाङहरूमा आम छ खादा, होइन, त्यो चिनिया संस्कृति नै होइन। उसले भन्छ चिनिया संस्कृति हो, लगाउनुहुन्न भन्छ, किन त्यो स्कुलिङ गरिएको छ। त्यसकारण यस्ता मान्छेहरू अब स्थिति यस्तो आउँछ कि आउँदैन भन्ने सोच्ने प्रश्नै आउँदैन, त्यसैको निम्ति ल्याइएका छन्, उठाइएका छन्। भने त्यो एउटा उदाहरण मात्रै हो, कसरी चाहिँ यिनलाई कोच गरिन्छ, कसरी चाहिँ स्कुलिङ गरिन्छ भन्ने कुरो। यिनले चाहिँ परिस्थिति यसो होला उसो होला भन्ने के गर्ने होइन। बाँकी रह्यो सेना। मैले त यो चुनाव अगाडि मैले भनेको थिएँ, मेरो आफ्नो बुझाइ सेना गयो, तपाईँ हेरिराख्नुलाई यिनलाई रिस लाग्छ, यिनले हामीलाई खेदिरहेछन्, सेना गयो होइन।
हजुर हजुर।
किन भन्छ भने उसको आफ्नो सेना उत्रन्छ। अब एक्सनमा त यो सेनाले काम गर्दैन भन्ने थाहा छ त्यो उनलाई। उनले त जस्तो दलहरू प्रयोग गरेर जो चाहिँ अहिलेको ग्याङ ल्याउन जो भूमिका खेले नि उनले प्रयोग त दलहरू गरे नि, यो डकैती, लुटपाट, अपराध, दण्डहीनता सारा गराएर, गराउनु पनि त्यही विदेशी सारा गराएर जेन्जीको खोलमा नयाँ खालका आफ्ना चाहिँ त्यो क्रिमिनलहरू चाहिँ अगाडि ल्याउने माहौल त दलैहरू प्रयोग गरे।
हजुर
त अब भोलिको जो चाहिँ तपाईँको देखिन्छ नि हामीले जो मिलिसिया भन्छ नि बाहिरतिर, तिनलाई उठाउनुको निम्ति यो वातावरण बनाउनुको निम्ति प्रयोग गर्यो सेना, र सेना त्यही सिद्धिन्छ।
हजुर हजुर।
उसको काल हो यो, अब यो चुनाव सेनाको काल हो यो, हेरिराख्नुला होइन। किन अमेरिकाले त सेना त भन्दैन नि, सेनालाई डिजल्भ गर्ने उसको रणनीति छ, सेनालाई डिजल्भ गर्ने। किन यसलाई विघटन नगर्दासम्म त जस्तो तपाईँको सिरिया कसरी बन्छ त, अब सिरिया जस्तो रुस नजाँदासम्म सिरिया कस्तो थियो भन्छ भने पचासौँ मिलिसियाहरूको कन्ट्रोल थियो, टुक्रा टुक्रा 100 टुक्रा थियो सिरिया होइन।
हजुर हजुर
तपाईँको जस्तो यहाँका पालिका भन्छौँ नि, पालिका पछि ग्याङ, सशस्त्र ग्याङ, र प्रत्येक पालिकाहरूमा भने जस्तो फरक फरक ग्याङको कब्जा। सिरिया त्यसरी गुज्रियो, इराक त्यसरी गुज्रियो, हुने यहाँ त्यही हो। अब उसले मय खाँदैन यहाँ। तर चाहिँ जस्तो मैले बालेनको भने जसरी यिनको पनि के हो भने खाइसकेपछि नाइ भन्न सकिन्न, सक्दैन, राख्दैन।
हजुर हजुर।
ऊ मैले मोदीको कुरा गरेँ नि, 26 फरवरीमा लगेर चाहिँ जोत्यो, कहाँ जोत्यो, कस्तो चाहिँ घिनलाग्दो गरी मुकुन्डो चाहिँ तपाईँको उखाड्थ्यो। खाएको तपाईँको असर त्यस्तो हुन्छ होला, केही मान्छे होला नि। तर मैले त हेर्नुहोस् स्पष्टका साथ भन्छु, सेना राम्रो ठाउँमा हुन्थ्यो भने, सेनाको भूमिका राम्रो हुन्थ्यो भने न दलहरूले त्यो अपराध गर्न पाउँथे, न भदौको घटना हुन्थ्यो, न यो चुनाव हुन्थ्यो। देश यस्तो हुने नै थिएन। यसको जडमै सेना छ। उनले त रणनीति बनाउँछन् नि त, तपाईँको मूल जो राज्यको जो शक्ति स्तम्भ हो नि त्यसलाई चाहिँ छिन्न भिन्न नबनाई कन्ट्रोल नगरिकन उनीहरू अरू चाहिँ बाहिर उपरी संरचना भन्छ नि, राज्य सत्ताको पिलर भने त सेना हो होइन।
हजुर हजुर।
सरकार त एउटा ऊ मात्रै हो, सरकार न्यायालय भने त जस्तो हार्ड पावर त सेनासँग मात्रै छ नि त, शक्ति त सेना हो। र त्यसलाई नियन्त्रण गरिकन नेपाल यस्तो बनाएको छन्, यो सबैले बुझ्नुपर्छ। र यसको दुष्परिणाम उनीहरू पनि भोग्छन्, उनले पनि भोग्छन्। सायद मलाई लाग्छ यिनी पनि शिकार हुन्छन्, तर यिनको कन्ट्रोलमा अब छैन।
भनेको सेना चाहिँ अब बन्दुक त हुने भयो, तर अब औपचारिक रूपमा ऊ चाहिँ नि सकियो अब।
होइन, बन्दुक पनि कति दिन हो भन्छु मैले। जस्तो यहाँ चाहिँ मुठभेड अब द्वन्द्व सुरु नहुँदा बन्दुक हो, यिनकै बन्दुक पनि उनले लुट्छन् भोलि होइन। किन यस्तो निरीह सेना अनि यस यिनका हातका चाहिँ हतियार लुट्न अस्ति चाहिँ भदौमा देख्नु न एउटा प्लान त्यस्तो हुन्छ, पुलिसका धमाधम कति सजिलै सबै हतियार लुट्थे होइन। कहिले सोचेको थियो त पुलिसका हतियार चाहिँ तपाईँको भित्रै पसेर त्यसरी लुट्लान् भन्ने कहिले सोचेको थियो? यिनका हतियार पनि लुटिन्छन्, छिन्न भिन्न हुन्छ। र अर्को एउटा के पनि हुनसक्छ, अन्तर्राष्ट्रिय मुठभेडमा गयो भने है, मेरो एउटा अनुमानको कुरा मात्रै हो, जस्तो अरू पनि त गर्छन् नि त, जस्तो अमेरिकन अथवा युरोपियन मात्रै खेल, इन्डियन मात्रै खेल्दैन।
हजुर हजुर
अर्को के हुनसक्छ भन्छ भने सेनाभित्र राम्रो छ नि त, जस्तो त्यहाँ त दुई चारजना 10-15 जनाको कुरो न हो यो त होइन, सेना बाँकी सबै मान्छे खराब त होइन नि त।
हजुर हजुर।
अब स्थिति भट्कियो र द्वन्द्वतिर गयो भने सेनाभित्र विद्रोह हुनसक्छ,
सेनाभित्रै विद्रोह हुन सक्छ।
विद्रोह हुनसक्छ, त्यो सम्भावना प्रबल देख्छु मैले। किन अर्को शक्ति राष्ट्रले त्यो खेल खेल्छ भोलि, अमेरिकाले यो खेल खेल्छ भने अर्काले चाहिँ अर्को खेल खेल्छ। त यो चक्रव्यूहमा सेना फस्यो, यहाँबाट उम्किन मैले अब सम्भव देख्दिनँ। अब सन्तुलनमा राख्ने होला यिनको सोच, सन्तुलनमा राख्ने अमेरिकाको काम हुन्न, उसले स्थिति विस्फोटक बनाउने हो, बन्ड दिने यो रहन्न सामना त। तर अब के हुन्छ भन्छ भने जो देख्यौँ नि अब दलहरू गइसकेपछि अब नेपालमा जे हुन्छ, सरकारको तर्फबाट होस् वा कहीँबाट होस्, त्यसको सम्पूर्ण जवाबदेही अब सेना हो। अब अरूमाथि प्रश्न उठाउनु बेकार छ, अब बालेन सालेन घन्टी भन्ने सब बेकार हो होइन। त्यस कारणले अब सबै उसको टाउकोमाथि आउने भयो, त्यहाँबाट उम्कन सक्ने स्थिति पनि छैन। र यो चक्रव्यूहमा आफ्नै नियतिले फस्यो भन्छु मैले होइन। एउटा कठोरतापूर्वक चाहिँ कदम चाल्न नसक्दा अब यो नीतिमा आफै पुगेका हुन्। तर यिनी घटनाहरू घट्छन्, बिस्तारै बिस्तारै यिनी घटना घट्छन्। तर यहाँ एउटा भ्रम र यो साम्राज्यवादको एउटा कुत्सित प्रोपोगन्डा हो भन्छु मैले।
हजुर हजुर।
चुनाव भयो, अब कतिपय छन् यहाँ त यो अमेरिकनको खान यो गोरु जस्ता यहाँ चाहिँ पढे लेखेका मान्छे नेपाल ट्र्याकमा आयो पो भनिरहेको छ, लेखिरहेको छ।
ट्र्याकबाट, अब ट्र्याकबाटै बाहिर गइसक्यो नेपाल। बरु अलि धर्म धर्म ट्र्याकमा हिजोसम्म थियो, अब ट्र्याकभन्दा बाहिरै गइसक्यो।
हजुर हजुर।
यिनीहरूले ट्र्याकमा आयो भनिरहेछन् होइन, मान्छेलाई कहाँ घुमाउनु खोजिरहेछन्। त्यसैले नेपाल ट्र्याकबाट बाहिर आइसक्यो, यहाँ कसैको कन्ट्रोलमा छैन, कन्ट्रोल अमेरिकनको र दलाईलामाको हातमा गइसक्यो। अब त्यसको सामना गर्नुको निम्ति सबै नेपाली तयार हुनुपर्छ, त्यही सोच बनाउनुपर्छ। मैले बुझेको त्यति हो।
नतिजा चाहिँ यस्तो आयो, मैले थोरै यो कङ्ग्रेसको जोडेको, गगन थापा समेत पराजित भयो। गगन थापा त फेरि हुनैको मान्छे भनेको ती साम्राज्यवादी शक्तिहरूले गगन जतिकोलाई पनि पाखा लगाए कि अथवा के हो यो?
होइन, यस्तो हुन्छ, साम्राज्यवादको निम्ति यिनी किरा फट्याङ्ग्रा हुन् होइन। जस्तो यिनी बालेन सालेन रवि अथवा हिजो ओली शेरबहादुर जो भन्थ्यो नि, यिनी किरा फट्याङ्ग्रा हुन् होइन। जस्तो हामीले किरा सानसाना मिच्छौँ नि, तिनको ज्यान हुन्छ भने हामीले त हुन्न, हाम्रो दिमागमै हुन्न। तिनी प्राणी हुन्, तिनलाई पनि दुख्दो होला, तिनको ज्यान हुन्छ भन्ने हुन्न नि, किरा फट्याङ्ग्रा हुन्। मैले एउटा सुरुमा के भनेको थिएँ भने चाहिँ एउटा चाहिँ यो नेपालको भू राजनीतिभित्र एउटा कम्प्रोमाइज हो, इन्डियन र चाहिँ अमेरिकनको कम्प्रोमाइज हो भनेको थिएँ मैले सुरुमा।
हजुर हजुर।
गगन, जस्तो गगन त्यहाँबाट उठ्ने भन्ने बित्तिकै इन्डियनहरूले चाहिँ अमरेश कुमार उठाइदिए, रले उठाइदियो, घन्टीमा पठाएर उठाइदियो। त्यो गगनलाई जित्न नदिने योजना हो होइन, जित्न नदिने, किन गगनको हो भने त उनी त नबुझ्ने कुरा भएन नि। र अब इन्डियन पछिल्लो कालमा अब इन्डियनहरूसँग एउटा बृहत यस्तो भूराजनीतिक तपाईँको लडाइँमा इन्डियनहरूलाई चाहिँ हात लिन सकिन्छ, गगन मुला फिस्टो के हो उनको निम्ति के नि केही होइन, कुल्चेर सिधाइदिए, वास्ता गरेर नि शिकार बनाइदिए होइन।
हजुर हजुर।
अब गगन शिकार भएर ठुलो उपलब्धि हासिल हुन्छ भने अमेरिकनको निम्ति गगन के मतलबको कुरो त भएन नि त। यिनी त प्रयोग भएका मान्छे नै हुन्, त्यही मान्छे सबै प्रयोग भएका हुन्।
हजुर हजुर।
र अहिले पनि के हुन्छ एउटा हेरिराख्नुला, घन्टीलाई सग्लो रहन दिन्नन्, हेरिराख्नुला होइन। फाटाफुट्टो त कुरा आएर घन्टीमा चाहिँ दुई तिन ग्याङ हुन्छन् त्यहाँ, अब ग्याङ बन्छन् त्यहाँ
त्यहाँ पनि ग्याङ बन्ने फेरि, जस्तै त्यो ग्याङ।
होइन, बनाउँछ उसले, जसले चाहिँ दुई तिहाई नजिक ल्यायो त्यसले त्यहाँ धेरै ग्याङ बनाइन्छ। सुन्नुहोस्, ग्याङ किन बनाउँछ भन्छ भने कुनै पनि शक्ति उसले बनाएको होस्, त्यो सुदृढ एक ढिक्का भयो भने उसलाई भोलि कुनै बेला खतरा हुनसक्छ। जस्तो धेरै उसले शिक्षा लिएको छ, जस्तो अलकायदा, ओसामा बिन लादेन अफगानिस्तानमा रुससँग सोभियतसँग लड्न उठाइएको व्यक्ति, अनि अब त्यहाँ सोभियतसँग गयो, त्यसपछि मुजाहिदिनहरूको सरकार आयो, त्यो पनि गयो, तालिबानले कब्जा गर्यो।
हजुर हजुर।
तालिबानले कब्जा गरेपछि अमेरिकाको रणनीति के भन्छ भने तालिबानलाई अस्थिर बनाइराख्ने, के अरे चाहिँ अफगानिस्तानलाई अस्थिर बनाइराख्ने, त्यहाँ पस्नु छ होइन, अस्थिर बनाइराख्ने। अमेरिकाको न मुजाहिदिन न चाहिँ तपाईँको तालिबान न केही न केही, उसले त सबै प्रयोग गरे हो। तर तालिबान सत्तामा आइसकेपछि अमेरिका त्यसको विरुद्धमा पनि जब जान थाल्यो नि, ओसामासँग अन्तर्विरोध त्यहाँ आयो। ओसामा तालिबानको पक्षमा धेरै काम गरे त्यहाँ, अनि मतभेद आउने बित्तिकै अलकायदालाई टुक्रा टुक्रा बनाइदियो। पहिले अन्तर्विरोध त बनाइसकेको थियो, टुक्रा टुक्रा, बिन लादेन मारिदियो, तालिबान पनि ढालिदियो।
हजुर हजुर।
त्यस कारणले मैले भन्न खोजेको जस्तो अलकायदा मानौ उसको चाहिँ अलकायदा जस्तो आइएसआई पनि चाहिँ दर्जनौँ ग्रुप बनाइदिएको छ नि, बनायो अमेरिकाले, तर त्यहाँभित्र डाइसदेखि लिएर थरी थरीका ग्याङ, अफ्रिकामा चाहिँ छुट्टै ग्याङ, मध्यपूर्वमा छुट्टै ग्याङ जो बनाइदियो नि, किन त्यही मूल्य मान्यता भएको एउटै शक्ति सुदृढ हो भने कालान्तरमा उसको निम्ति खतरा हुन्छ। जस्तो यहाँ श्रीलङ्कामा चाहिँ इन्डियाले भोग्यो होइन, तामिल विद्रोह गरायो, सारा तामिल पठायो, अनि चाहिँ अलि अगाडि बढेपछि तामिल मुभमेन्ट चाहिँ पश्चिमाहरूले हाइज्याक गरिदिए र सिद्धो इन्डिया। त्यस कारण यो हेरिकन उनले दुईवटा रणनीति, एउटा चाहिँ कुनै पनि शक्तिलाई सुदृढ हुन दिन्नन्, त्यो आफ्नै चुट्टै दलाल छ भने पनि सुदृढ हुन दिन्नन्, एक ढिक्का हुन दिन्नन्, बलियो हुन्छ अथवा भोलि परिस्थिति बदलेला नि त, दुनियाँ त सधैँभरि एउटै रहन्न, परिस्थिति बदल्यो भने त्यो शक्ति आफ्नो हातमा नहुन सक्छ।
हजुर हजुर।
यो कोणबाट सग्लो बलियो हुन दिन्नन् एउटा। दोस्रो चाहिँ जति तपाईँ ग्याङ बनाइन्छ, जस्तो अहिले रविको एउटा ग्याङ, बालेनको अर्को ग्याङ, अर्काको अर्को ग्याङ, स्वर्णिमको अर्को ग्याङ भयो भने ग्याङ त कमजोर भयो नि त। अनि उसलाई के फाइदा हुन्छ भने यिनीहरू खुट्टा ढोक्न कम्पिटिसन गर्छन् त्यहाँ। त्यहाँभित्र कमजोर भएपछि त मलाई दिनु पर्यो, म तेरो काम गरिदिन्छु भन्छ, उसले अलि बार्गेनिङ गर्छ क्या, मेरो यो गर्छस् त भन्छ उसले। त्यसको निम्ति पनि यिनलाई कमजोर बनाउनुपर्छ, ग्याङ बनाउनुपर्छ। र त्यो सुरु भइसक्यो घन्टीमा, त्यो सुरु भइसक्यो
ए बाहिर चाहिने जनताले जसरी बुझेका छन्, अब बालेन शाह
होइन। जनता त जनताको बुझाइको त यहाँ चर्चै गर्नु हुँदैन भन्छु मैले। यहाँको मान्छे के कामै छैन, त्यो बेकार समयको दुरुपयोग हो।
कुनै कामै छैन यहाँ। हजुर हजुर
यहाँको मान्छेको बुझाइ अब यहाँ चाहिँ यस्तो भनी वाहियात समय खेर फाल्ने कुराहरू मात्रै हुन्।
हजुर हजुर
घन्टी चाहिँ ग्याङ ग्याङमा विभाजित हुन्छ, सुरु भइसकेको छ, सग्लो रहन दिन्न। त्यो काम गराउनु र कज्याउने एउटा रणनीति पनि हो, सधैँभरि संसारभरि त्यही हो, यहाँ पनि त्यही हुन्छ।
हजुर हजुर। भनेको बालेन शाहलाई त्यो शक्तिले अब एकलौटी 5 वर्ष प्रधानमन्त्री बन्न दिँदैन यहाँ।
5 वर्ष त यस्तो हो तपाईँको, अब जेलेन्स्की बनेर चाहिँ जान सके आँटे भने अब त्यो नेपालको भूरानीले त मैले सम्भव देख्दिनँ होइन।
हजुर हजुर
त्यो ढङ्गले गऱ्यो भने जतिसम्म जान सक्छन् त्यहाँसम्म तान्ने हो। 5 वर्ष त कसैले सपनै नदेखे हुन्छ, 5 वर्ष त कसैले सपनै नदेखे हुन्छ। मैले त धेरै 2-3 वर्ष अगाडि भने 84 मिसन 84 पनि यिनले नारा दिने पार्टीहरूले।
हजुर हजुर
मिसन 84 भनेको त यिनको अवशेष पनि सबै बढारिने समय हो नेपाल। यिनको अवशेष पनि नदेखिने गरी बढारिन्छ 84सम्ममा। 84मा चुनाव हुने त के कुरा होइन, मैले यो 3 वर्ष पहिलेदेखि भन्दै आएको थिएँ। र 5 वर्ष त तपाईँको छोड्नुहोस्, 5 वर्ष होइन, अबको अधिकतम 2 वर्ष। अब है मैले भने नि उनको पनि अन्तिम प्रयोग हो एउटा, मैले त्यो भने।
हजुर हजुर
वैश्विक रूपमा पनि अमेरिकनहरू अन्तिम अवस्थामा छन्, विश्वव्यापी चाहिँ लडाइँको हिसाबले अन्तिम अवस्थामा छन्। नेपाल मैले यो चुनावपछि नेपालको दुईवटा पाटो हेर्नुपर्छ। एउटा सङ्कटको क्लाइमेक्स उच्चतम बिन्दु हो, अब योभन्दा माथिल्लो स्तरको अब सङ्कट हुँदैन। र त्यो भनेको के हुन्छ भने अब समाधानको चाहिँ तपाईँको चाहिँ मोड पनि अगाडि बढ्यो, सुरु भयो, एउटै पाटो मात्रै हुँदैन।
हजुर हजुर।
2 वर्ष भनेको यिनको पनि यहाँ अहिलेको विश्वको भूराजनीति हेर्दा है, र भूराजनीति यही ट्रेन्डमा यही प्रवृत्तिमा अगाडि बढ्यो भने अबको 2 वर्ष माने यिनी विदेशी दलाल जो देश भाँड्ने छन् नि, इन्डियन, अमेरिकन, युरोपियन जति प्राण भएको छ नि, यिनको मटिया मेट चाहिँ जरैबाट चाहिँ यिनको उन्मूलन हुने समय हो 2 वर्ष। 2 वर्ष के 5 वर्ष टिक्ने कुरा हुन्छ
पुरानोहरू त लगभग सकिए, अब नयाँ।
होइन। यिनको नयाँ पनि त्यही हो।
हजुर हजुर
हामीले के देख्यौँ भन्छ भने यिनी जो दलाल हुन्छ नि यसको त आफ्नो जग पनि हुँदैन क्या। जस्तो मैले त तपाईँसँगै भनेको थिएँ ओली काङ्ग्रेसको होइन, 7 लाख पार्टी सदस्य, 11 लाख पार्टी सदस्य होइन, वडासम्म चाहिँ तपाईँको यत्रा सञ्जाल छन्, चुस्त दुरुस्त कमिटी छन् रे होइन।
हजुर हजुर
तर त्यो 24 गतेको 10 घन्टाको हुरीले त सबै उडाइदियो यिनीहरूलाई। कहाँ रहेछ त सङ्गठन यो? यिनी त के हुनुहुन्छ भने एमाले, काङ्ग्रेस, माओवादीले पनि चाहिँ 220 सिट ल्याएको होइन, देश माओवादीमय 64 सालमा विदेशीले त्यस्तो बनाइन्छ, देश माओवादीमय। उनले के घोषणा गरे? 40 साल कसैले आँखा नलगाऊ, बाबुरामले यही घोषणा गरे, 40 वर्ष अब माओवादी कसैले सपनै नदेखे हुन्छ, घोषणा गरे बाहिर होइन। कहाँ छन् आज? बाबुरामलाई कहीँ पनि ओढारै मिलिरहेको छैन, ओत लाग्ने ओढारै मिलिरहेको छैन बाबुराम
हजुर हजुर
होइन। यिनी यो के हो भन्छ भने यो अहिले घन्टीको पनि त्यो विदेशीले जागिर खा भन्दासम्म जागिर खाने हो क्या यिनीहरू, अरू केही पनि हुन्न, तल केही पनि हुँदैन। जस्तो घन्टीकै भन्नुहोस्, रवि र बालेनकै भन्नुहोस् न, तिनी एनजिओका मान्छे सबै तानिदियो भने यिनी कहाँ जान्छन् त? अब जति पनि एनजिओ परिचालन गर्ने ती सबै तानिदियो भने यिनी कहाँ जान्छन् त? यिनको पार्टी कहाँ जान्छ? यिनी कहाँ पुग्छन्? यो सब भ्रम हो, यिनीसँग केही पनि हुँदैन, जगमा केही पनि हुँदैन। विदेशीले कुनै प्रयोजनको निम्ति कसैलाई जहाँसम्म प्रयोग गर्नु छ त्यहाँसम्म जागिर खा भन्छ, खाने हो, जा भनेको दिन जाने हो होइन।
हजुर हजुर।
जा भनेर चाहिँ टेरेन भने चाहिँ उही भदौ गराइदिने हो,
त्यसपछि जबरजस्ती निकालिदिने हो त्यहाँबाट।
निकालिदिने हो, बस। उनको त केही पनि हुँदैन, निकाल्ने के गाह्रो। अब एमाले भने सबै एनजिओको जालो थियो, तपाईँको त्यही एनजिओका मान्छेले मात्रै राम्रो एमालेको पक्षमा क्याम्पेन गरे भए मलाई लाग्छ कम्तीमा पनि एमाले दोस्रो ठुलो, निकै ठुलो पार्टी हुन्थ्यो।
हजुर हजुर
त्यो एमाले भित्रका मान्छे त एमाले त रहन्छन् नि। अहिले पनि एनजिओभित्र कमिटेड भएका मान्छेहरू 1 लाखको आहारामा छन् एमाले भित्र, तिनी सबै एमालेको निम्ति परिचालित भए होइन, एमाले यस्तो हुन्थ्यो?
हजुर हजुर
कोही पनि छैन यिनको। र अहिले त यो घन्टीमा त छन् कोही दलाई लामाका, कोही चाहिँ बारबारा फाउन्डेसनका, कोही अमेरिकन युथ काउन्सिलका, कोही चाहिँ युएसएडका, कोही चाहिँ नेटका, कोही जर्ज सोरोसका, थरी थरी छन् यहाँ। युरोपियन देशभित्रबाट पालिएका मान्छेहरू पनि छन्। अनि यिनीबाट कसरी एक ढिक्का पार्टी बन्छ, कसरी यिनको बेस बन्छ, आधार बन्छ, माने यो सबै चिज तयार नपारिकन कोही मान्छेलाई विदेशीले उठाउँदैन, खतरा हुन्छ नि त भोलि। त्यस्तो लाटो त हुँदैन नि त्यो त यत्रो महादेव।
हजुर हजुर
त्यस कारणले यिनको 2 वर्ष होइन, उसले चाहेको दिनसम्म जान्छ। अब नचाहेको दिनमा होला भोलि चाहिँ जस्तो एकछिन मान्नुहोस् यिनले हेरिराख्नुला, यिनले चाहिँ जस्तो भनेको मिसनमा 2-4 महिना एक वर्ष हेर्लान् बढीमा, भनेको मिसनमा यिनले काम गर्ने छाँटकाँट देखेन भने यिनलाई उडाइन्छन्, यिनी एक वर्षभित्रै गइहाल्छन्, फेरि ढलिहाल्छ सरकार, होइन? हो, काङ्ग्रेसको तपाईँको 2/3 बहुमत आयो नि त, 15 सालको 2/3, 48 सालको पनि त बहुमत हो नि।
हजुर हजुर, 15 सालमा। हजुर हजुर,
तर के गर्छ विरोधले भन्छ भने ठ्याक्कै गणेशमान भट्टराई भर्सेस गिरिजा गराइदियो, ग्याङ बनाइदियो। अनि उनीहरू मरेपछि गिरिजा भर्सेस शेरबहादुर गराइदियो, ग्याङ बनाइदियो। एमालेभित्र त्यही भयो। उसले कहिले पनि सग्लो रहन दिन्न, किन दलाल हुन्, होइन? उसैले पालेको हुन्छ, उसैले चलाएको हुन्छ, त्यस कारणले ग्याङ पनि उसैले बनाउँछ, अगाडि पनि उसैले बनाउँछ, उत्तानो पनि त्यसैले पारिदिन्छ। हुने यही हो, योभन्दा बढी घन्टीमा केही छैन। यिनी आम मान्छेका अब कुरा सुनेर यो चर्चा गरेर केही पनि बुझिँदैन, त्यो अर्थ पनि हुँदैन। तर विदेशीले कहिलेसम्म यिनलाई राख्छ भन्ने कुरा हो।
देखिन्छ चाहिँ कस्तो यो घन्टीको लहर अहिले तत्कालको निमित्त जसरी चाहिँ क्रिएट गरिएको छ, यिनीहरू जान्छन् चाहिँ कसरी? अमेरिकाको जो चाहिँ यो तिब्बत मिसन छ नि नेपालमा पुरा हुन सक्ने अवस्था चाहिँ कति? फेरि यो अन्तिम चरणमा पनि पुगेको छ, कि त गर्नु पर्यो कि त छोड्नु पर्यो, यहाँबाट अर्को विकल्प त देखिँदैन। हुन्छ चाहिँ के यिनीहरूको कहिलेसम्म होला त?
होइन, यस्तो हो त। अब यहाँबाट तिब्बत मिसन सफल हुने त मैले सम्भावना
हजुर।
सुन्ने होइन, बिल्कुल सम्भव छैन। एक त वैश्विक भूराजनीति हेर्दाखेरि पनि सम्भव छैन। दोस्रो, चीन चाहिँ सानोतिनो शक्ति होइन, सानोतिनो शक्ति होइन, अमेरिकासँग लड्न नसक्ने शक्ति पनि होइन, दोस्रो कुरा। तर यति हुँदाहुँदै पनि के हुन्छ भने एउटा पश्चिमा चाहिँ तपाईँको एउटा रगतलाई हामीले के बुझ्नुपर्छ भन्छ भने उनले शान्ति, जस्तो अमेरिकन संसारभरि अहिले सुनिन्छ नि, उनले चाहिँ सहयोग अनुदान जहाँ पछि नि बिल्कुल आपराधिक वृत्तिमा तुरन्त सामेल हुने, उनको कहाँ विध्वंस मचाउने, कहाँ अराजकता फैलाउने, कहाँ कसलाई सिद्ध्याउने, उनको दिमाग 24 घन्टा दिमागमा त्यो हुन्छ। शान्ति र मेलमिलाप भन्ने उनको रगतमै छैन। त्यसकारणले उनीहरू सधैँभरि विध्वंस चाहने र त्यसमाथि पनि भूराजनीतिक यत्रो सङ्कट आछ र नसके असम्भव भए पनि सायद मलाई लाग्छ असम्भव छ भने उनले पनि बुझेका छन्, नेपालबाट सकिँदैन भन्ने बुझेका छन्। तर चीनलाई अलिकति चाहिँ जस्तो कमजोर बनाउन, उसको दिमाग चाहिँ डाइभर्ट गर्न, जस्तो मध्यपूर्वमा लाग्यो, पहिले पनि लाग्यो होइन, साउदी र इरानका बिचमा चाहिँ तपाईँको कूटनीतिक सम्बन्ध पुनर्बहाली गरायो, सारा चिज गर्यो। यो सबैबाट कटाउन, इन्गेज बनाउन, कमजोर गराउन, खर्च बढाइदिनेको निम्ति उनले द्वन्द्वमा फसाउँछन् होइन। एउटा लामो रणनीतिमा बिस्तारै कमजोर बनाउँदै जाने न हो। जस्तो इरानले अहिले हानिरहेको छ नि, कस्तो रणनीतिमा इजरायलमाथि मात्रै हमला गरेर हुँदैन, यो कमजोर हुँदैन।
हजुर हजुर
मध्यपूर्वका खाडीका जति पनि अमेरिकन लगानी थिए नि, कोही पनि बाँकी रहेन आज।
हजुर हजुर,
ऊ ट्रम्पले चाहिँ तपाईँको यो इरान द्वन्द्वपछि 1 ट्रिलियन 10 खरब डलर ऋण लिइसक्यो राज्यबाट होइन। प्रतिदिन अरबको चाहिँ तपाईँको खर्च भइरहेछ प्रतिदिन होइन। अब लामो युद्धमा तानिदियो, एउटा अरब जगतको अर्थतन्त्र अमेरिकाको ध्वस्त बनाइरहेछ, लामो युद्धमा तानिदियो। अमेरिकासँग हतियार छैन रे, उत्पादन गर्ने पैसा छैन, अनि डुब्ने भएन हो। त्यस कारणले यो रणनीतिबाट चाहिँ तपाईँको जान्छन्, सबै जान्छन्। अमेरिकाको सोच के हुन्छ भने यही हो, इरानले अमेरिकाले जे गरिरहेछ चीनको हकमा पनि उसले यही सोचेको हुनुपर्छ। नेपालमा फसाइदिने हो भने कमसेकम इन्गेज हुन्छ र उसको अन्यत्रको ध्यान चाहिँ तपाईँको बाहिर जान्छ र कमजोर हुँदै जान्छ। माने आफू पुरै नसकिँदासम्म त आशा त हुन्छ नि त सबैलाई।
खालि चीनलाई त्यहाँ इन्गेज गराइदिने, त्यो चाहिँ जति पनि यो रोहिङ्ग्या शरणार्थीको नाममा जति पनि चाहिँ यहाँ सेनाहरू तयार पारेका छन्, चीनसँग लड्ने सेना तयार बनायो त्यो।
अहिले इन्गेज हो बिल्कुल, चीनसँग लड्ने, चीनसँग भित्रबाट फाटफुट गोली हानहान गराइदिने, चीनलाई यता इन्गेज गराइदिने, सरकारबाट धमाधम आफ्नो पक्षमा निर्णय गर्ने, एसपिपी गराउने, अनि सेना ल्याएर तैनात गर्ने बाटो खोल्ने।
हजुर।
तैनात भयो भने त बस्यो नि त, तैनात भयो भने त बस्यो, अरू त वातावरण सब बनाइदिएको छ।
जस्तै अमेरिकन सेना नै आएर लड्छ त्यति बेला चाहिँ चीनसँग, आफू लड्दैन।
होइन भने ऊ आफू लड्दैन, अमेरिका सेना लड्दैन, ऊ त रक्षा कवचको रूपमा आउने हो।
हजुर हजुर,
यसको निम्ति उनले गृहकार्य सबै गरिसकेका छन्। मैले पनि तालिम दिने, लजिस्टिक सामानहरू आपूर्ति गर्ने, त्यो कार्डनो भन्ने कम्पनी एमसिसीले ल्याइसकेका छ, टेन्डर हालेरै ल्याइसकेका छ होइन। तालिम दिनेदेखि लिएर लजिस्टिक सामान आपूर्ति गर्ने, हतियार आपूर्ति गर्ने अमेरिकन कम्पनी आइसकेका छ। ऊ हाइड्रोमा लगानी गर्ने भन्ने ओलीहरूले बाटो खोलिदिइसकेका छन्। अब एसपिपी भयो भने के भन्छ भने सरकारी सेना आउने भयो। अब होइन, सोफामा नेपाल सामेल भइसकेको छ।
हजुर हजुर।
सोफामा 2002मै चाहिँ सोफा कार्यक्रममा नेपालको सेना चाहिँ दरबार हत्याकाण्डको लगत्तै सोफामा हालिसकेको छ उसलाई।
ए,
2001मा दरबार हत्याकाण्ड भयो,
एसपीपी अनुमोदन हुँदाखेरि चाहिँ जस्तै अमेरिकन सेना र नेपाली सेना चाहिँ त्यो सैन्य गठबन्धन भयो, त्यहाँ संयुक्त रूपमा लड्ने भयो, संयुक्त रूपमा लड्ने भयो।
सैन्य गठबन्धन हो। यो एसपिपी जस्तो इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको भाग हो एसपिपी, र इन्डो पेसिफिकमा पनि नेपाल हालेको छ होइन, इन्डो पेसिफिक रणनीतिभित्र नेपाल छ।
हजुर हजुर।
त्यो युवराज गेवालीले हस्ताक्षर गरे हो नि त, ऊ 2019 को थियो अमेरिका गएको बेला माइक पोम्पियोसँग गरे हो नि त, परराष्ट्र मन्त्री प्रदीप गेवाली हो, उनले गरेको हस्ताक्षर हो।
प्रदीप गेवाली। हजुर हजुर।
अनि त्यसपछि जस्तो इन्डो पेसिफिकमा हालेको छ, तपाईँ अनुमान गर्नुहोस् नेपाललाई कसरी कुन उद्देश्यले तानिरहेछ। नेपाल इन्डो पेसिफिकमा कहाँबाट पर्छ? समुद्रमै नजोडिएको देश, अनि इन्डो पेसिफिक रणनीति भने त त्यो हिन्द महासागरले जोड्ने जै देशहरूको चाहिँ एरिया नै हो त्यो। नेपाल कसरी पर्यो इन्डो पेसिफिकभित्र? नेपालले त्यसरी तानेर हालिरहेको छ अमेरिकाले। त्यो चीन विरोधी रणनीति, त्यो रणनीति त चाहिँ चीनलाई घेर्न पनि बनाएको हो।
हजुर।
त्यस कारणले यो सबै चाहिँ नाङ्गो रूपमा देखिएका कुरा हुन्। यहाँका फटाहरू, देश विरोधीहरू, दलालहरू, अपराधीहरूले दुनियाँभरि कुरा छन् छुट्टै कुरा। त हामीले सबै घटनाक्रम जो बढिरहेको छन् अगाडि हामीले हेर्ने मुख्य त्यही हो। त्यो हिसाबले हेर्दाखेरि अब टक्राउको बिन्दुमा गयो। जो जो टक्राउने हुन् उनीहरू अगाडि आउनुपर्छ, लुकेर अब सम्भव मैले देख्दिनँ। यहीँभित्रका मान्छे अब टक्राउमा आउनै पर्छ, लुकेर मैले सम्भव चाहिँ अब देख्दिनँ। यो मानेमा मैले भने हुँ, नेपालको पनि अब कायापलट हुने समय सुरु भयो। नेपालको कायापलट हुन्छ र यो सबै निकासको बाटो खुल्नुको निम्ति पनि मैले त धेरै पहिलेदेखि भन्दै आएको छु, पहिले पनि भनेको हुँ। अबको 2 वर्ष 84 भनेको नेपालले पूर्ण रूपमा निकास पाउने समय हो विश्वको भूराजनीति हेर्दाखेरि। हामी त्यसको निम्ति तयारी गरेर जानुपर्छ सबै नेपालीहरू।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।